त्यो तपाईँहरूको समयको युद्ध पत्रकारिता त्यहाँ कुनै लाभको त कुरा छोडिदिउँ, जुनसुकै बेला मृत्यु स्वीकार्नुपर्ने अवस्था होइन।
हो,
तर यहाँ म तपाईँलाई केही तस्बिर यहाँलाई देखाउँछु ल दाजु, तपाईँलाई कतिको स्मरण छ
हस्, हुन्छ, म कोसिस गर्छु अब।
कोसिस गर्नु होला ल। यो पख्नु है, यसमा पख्नु है।
यो चाहिँ ओके, यो जनयुद्धको बेलामा दुईजना कामरेडको बिहाको प्रतिबद्धताको यो तस्बिर हो। मलाई यो चाहिँ अब ठ्याक्कै कहाँको भन्ने कुरा यो जाजरकोटको जस्तो लाग्दैछ होइन। जाजरकोटमा चाहिँ यो बिहाको हो यो। हजुर, दुईजना कामरेडको, एकजना उहाँहरूको नाम बिर्सेँ मैले, उहाँ बिहा गर्ने पुरुष साथी चाहिँ यता बाँके बर्दियाको चौधरी साथी हुनुहुन्छ, दुवैजना बाँके बर्दियाकै चौधरी साथीहरू हुनुहुन्छ। अनि यहाँ कमरेड प्रशान्त पनि देखेँ मैले, प्रशान्तले त्यहाँ उ गरिरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ होइन। हजुर, यो चाहिँ बिहाको हो, यो त डेट चाहिँ मलाई याद भएन।
ए यसमा भएका कोही साथीहरू अहिले सबै हुनुहुन्छ होला
मैले जुन टिका लगाइरहनु भएको छ, मैले भन्न प्रशान्त त्यहाँ हुनुहुन्छ अहिले, कमरेड प्रशान्त उहाँ जीवित मात्रै होइन, संसदमा अघिल्लो पटक सांसद पनि हुनुहुन्थ्यो, उहाँ युवा खेलकुद मन्त्री पनि हुनुभयो होइन।
जीवितै?
त्यो बिहा गर्ने मध्येको नै कि जो जुन माला लगाइरहनु भएको छ नि, जुन टिका लगाइदिनु भएको छ, उहाँ चाहिँ कमरेड प्रशान्त हो उहाँको नाम।
के नाम? माला लगाइदिने।
उहाँको घर रुकुम गुनाम हो क्यारे।
ए
उहाँको प्रशान्तको नाम दलजित सिरपाइली, उहाँ चाहिँ खेलकुदमा पनि हुनुभएको थियो, पिएलएको जनमुक्ति सेनाको एउटा ऊ बनेको थियो,
ए ए हजुर।
त्यसको चाहिँ कमान्डर पनि हुनुहुन्थ्यो। जनमुक्ति सेनाको स्पोर्ट्स क्लब थियो नि खेलकुदको, त्यसको पनि हुनुभएको थियो।
ए
उहाँ निकै राम्रो लेखक पनि हो, जनमुक्ति सेनाको उहाँ कमिसार हुनुहुन्थ्यो र उहाँसँग एउटा बिहा गर्ने जोडी अलग हुनुहुन्छ। उहाँहरूको पनि अनुहार चाहिँ मलाई याद आयो, नाम चाहिँ याद आएन होइन। उहाँहरू पनि राम्रो तत्कालीन गुरिल्ला हुनुहुन्छ दुवैजना। र कमरेड प्रशान्त जो हुनुहुन्छ उहाँ चाहिँ गणेशपुरमा जुन लडाइँ भएको थियो 2062 भन्दा अगाडि 60 61तिर जस्तो लाग्छ, गणेशपुरमा जहाँ जनमुक्ति सेनाले सबभन्दा ठुलो क्षति बेहोरेको थियो, त्यो कुरा मेरो राजमार्ग यात्रा भन्ने किताबमा पनि उल्लेख छन् धेरै कुराहरू त्यसमा। अनि त्यसमा चाहिँ धौधौ उहाँ जोगिनु भयो जो कमरेड प्रशान्त, त्यो बेलाको उहाँ कमिसार हुनुहुन्थ्यो, त्यही एकदम अग्रमोर्चामा हुनुहुन्थ्यो।
ए ए
उहाँ अहिले पनि मलाई लाग्छ कमरेड प्रचण्डले नेतृत्व गर्नुहुने पार्टीको नेतृत्व तहमा हुनुहुन्छ।
ए ए तपाईँलाई म एउटा फेरि अर्को एउटा तस्बिर देखाउँछु, यसो तपाईँ नै हुनुहुन्छ हेर्नु त। यो यसमा यो तपाईँलाई केही थाहा छ त्यो?
यो चाहिँ यो मलाई दाङको जस्तो लाग्छ होइन। यो फुलको माला तयार भएको छ, मलाई लाग्छ यो चाहिँ मलाई नै बिदा गर्ने कार्यक्रमको हो कि जस्तो पनि लागिरहेछ होइन। हामी यो दोस्रो जनआन्दोलन सम्पन्न भइसके पछाडि हामी दाङ गयौँ, दाङबाट फेरि फर्केर दुईवटा छ यहाँनिर होइन, यो दुईवटा फोटो जस्तो लाग्छ, यो छुट्टै हो अर्को छुट्टै हो होइन, सँगसँगै जोडिएको छ यो।
ए ए हो ए
अनि यो फोटो चाहिँ अब सेटेलाइट पनि बोक्नु भएको छ ओम शर्माजीले होइन, यतापट्टि लोकबहादुर बोहरा हुनुहुन्छ, अलिकति उता दारीवाल हुनुहुन्छ हाम्रो जनार्दन शर्मा होइन। अनि अर्को फोटोमा चाहिँ त्यहाँ दाङबाट मलाई काठमाडौँ बिदाई गर्ने अन्तिम बेलाको त्यो एउटा खालको के अरे उ गरेर एक मिनट मौन धारण गरेर एउटा सानो समारोह भएको थियो। त्यो समारोहमा मलाई बिदा गर्दाखेरिको जस्तो लाग्छ। यो लोकबहादुर बोहरा हुनुहुन्छ उहाँ। यो चाहिँ हामीलाई बिदा गर्ने कार्यक्रमको बिदाईको जस्तो लाग्छ, मलाई बिदा गर्ने कार्यक्रम दाङको रामपुरको जस्तो लाग्दैछ यो मलाई, किनकि वैशाखमा हामी त्यहाँ आएको थियौँ तल। दोस्रो जुन जनआन्दोलन वैशाख 11 गते सम्पन्न भयो, वैशाख 11 गते पछाडि जेठतिर दाङमा आउँदाखेरि गर्मी ठाउँ थियो होइन।
हजुर हजुर।
दुईवटा फोटो जोडिएको हो, यो अलग हो र पछिल्लो चाहिँ अलग हो,
यो त तपाईँ नै हो नि होइन?
यो त कन्फर्ममै हो।
तपाईँ नै हो नि।
तर धन्न त्यो बेला मेरो चाहिँ कपाल चाहिँ बढी बराबर छ, यो पनि हो। यसको पनि यता लास्टतिर म देखिएको छु, यसको पनि यतातिर जुन देखिएको छु नि फर्स्टमा, यो रोमा फर्स्टमा, यो चाहिँ मलाई बिदाई गर्ने कार्यक्रम जस्तो लाग्छ मलाई।
हजुर।
हजुर, यसपछि म काठमाडौँ आएको थिएँ। हो
ए त्यस पछाडि
हो
माओवादी जनयुद्धले शान्ति प्रक्रियाको बाटो समाएको हो त्यस पछाडि चाहिँ?
हो हो, त्यो यस्तो छ, दोस्रो जनआन्दोलन वरिपरि हामी पाल्पापछि सबभन्दा अन्तिम हमला चाहिँ सुनौलमा भयो हाम्रो तर्फबाट होइन।
यता मध्य कमान्डतिरको काठमाडौँतिरको चाहिँ चौतारा हो, त्यो चाहिँ वैशाख 10 गते भएको थियो सायद चौताराको, तर 2062को नै 63को वैशाख 10को त्यो चाहिँ यता चौताराको मलाई लाग्छ।
62? ए 63, ए 63को।
तर हाम्रो तर्फको पश्चिम कमान्डको चाहिँ कमरेड प्रभाकरले नेतृत्व गर्नुभएको जुन कमान्ड थियो त्यसको चाहिँ 2062को चैतको अन्तिम हप्ता भनौँ 25-26तिर जस्तो लाग्छ, त्यो चाहिँ सुनौलमा भएको थियो, त्यो अन्तिम लडाइँ थियो। र सुनौलबाट हामी फर्किसके पछाडि हामी माथितिर फेरि पाल्पातिर उकालो लाग्यौँ सुनौलको लडाइँ पछाडि, र त्यसपछि लगत्तै वैशाख लाग्यो।
ए
वैशाख लागेपछि जनआन्दोलन पनि भयो। जनआन्दोलनकै चरणमा हामी त्यहीँ पनि जनआन्दोलनै सहयोग गर्ने गरी पाल्पातिर हामी खट्यौँ र त्यसपछि अब पश्चिम फर्किने निर्णय भयो, जनआन्दोलनबाट निस्किन्छ, अब ठुला फौजी हमलाको आवश्यकता छैन भन्ने भएपछि अनि हामी गुल्मीतिर, अनि त्यसपछि गुल्मी हुँदै अर्घाखाँची पुग्दा पुग्दै गुल्मी अर्घाखाँचीको जुन 2-3 जिल्लाको सिमानातिर पुगेपछि वैशाख 11 भएको थियो। ज्ञानेन्द्रको, तत्कालीन राजा ज्ञानेन्द्रको वक्तव्य आएको मलाई सम्झना छ।
पहिलो 8 गते दिए त्यो।
8 गतेको आएको थियो। त्यो मेरो यो डायरीमा पनि छ हुन चाहिँ, आधार यात्राभित्र गण्डक यात्रामा होला जस्तो लाग्छ, गण्डक यात्राको अन्त अन्त्यतिर छ त्यो, यो गण्डक यात्रा भन्ने बुकतिर हो।
यो तपाईँको मनऋषि धिताल होइन, बेनी यात्रा, आधार यात्रा, राजमार्ग यात्रा, पिली यात्रा, गण्डक यात्रा।
हजुर, राजमार्ग यात्रा, पिली यात्रा, गण्डक यात्रा र यो चाहिँ गुफा प्रेसका चिठी भनेको यो चाहिँ हामीले युद्धको बेलामा हामीले सञ्चालन गर्ने प्रेसलाई हामीले चाहिँ गुफा प्रेस भन्ने गर्थ्यौँ, भन्यौँ भनौँ गुफामै हो हामीले गुफामै प्रेस चलायौँ।
ए युद्धकालमा गुफामा पनि प्रेस चलाउनु भएको थियो?
प्रेस सामग्रीहरू कति हुन्थे होइन, सुर्खेतको माथि डाँडामा पनि चलाएको थियौँ, अरू अरू ठाउँमा पनि साथीहरूले चलाएको थिए। हामीले गुफा प्रेसको नाम दियौँ भनौँ। ओडारभित्रै हामीले प्रेस स्थापना गरेर पनि चलायौँ, भूमिगत रूपमा गाउँमा जनताको उसमा पनि चलायौँ। अनि यो लगभग सबै किताबमा तपाईँले त्यहाँ दृश्य फोटोमा देखाएका दृश्यहरू अब कताबाट सङ्कलन गर्नुभयो मलाई थाहा छैन, मसँग बरु थिएनन् ती।
ए
अनि तर त्यहाँ भएको कुरा र अनि यो जुन मेरा डायरीहरू छन्, यी डायरीहरू फेरि मैले यो लेखेका डायरी यसबाट हो, यिनी डायरीहरूबाट चाहिँ अनि यिनी हरेक कुनै न कुनै डायरीहरू चाहिँ हजुर हामीले यसमा चाहिँ किन बोक्न पनि सजिलो हुने, सस्तो पनि हुने, हलुङ्गो पनि हुने भएर हामीले यो खालका डायरीहरू बोक्ने गऱ्यौँ।
ए ए ए ए युद्धकालमा तपाईँहरूले टिपोट गर्ने चाहिँ यो हो? ए
अनि सबै डायरीहरूबाट
मैले यो अलिकति म थप विषयमा युद्धका दौरानका घटनाहरू, यो तपाईँसँग यति धेरै यो क्यासेटहरू रहेछ होइन, यो जस्तो फौजी जुन हमला या त्यो दोहोरो भिडन्तका दौरान पनि यहाँहरूले रिपोर्टिङ गर्नुहुन्थ्यो के
हो यो त्यो बेलाका हजुर हो। अब यस्तो अस्थायी खालका हाम्रा अब कार्यालयहरू पनि हुन्थे, केही कुराहरू हामी कार्यालयमै थन्काएका हुन्थ्यौँ, भूमिगत कार्यालय नै भनौँ। ठाउँ सार्दाखेरि अलिक टाढा जाँदाखेरि फेरि बोकेर सार्ने कुरो हुन्थ्यो, नत्र चाहिँ आफैले बोकेर पनि लिने कुरा हुन्थ्यो। हामीले आफैले आफूसँगै न्यूनतम सामग्रीहरू, यो खालि हाम्रा आफ्ना सञ्चार सामग्री मात्रै होइन, कापी कलम डायरी क्यामेरा मात्रै होइन, थप हामीले खानेकुरा पनि बोक्थ्यौँ। कहिलेकाहीँ त हामीले हाम्रो झोलाको बाहिरपट्टि के अरे यो सोलर प्यानल पनि बोकिरहेको हुन्थ्यौँ, ब्याट्री पनि यहाँ बोकिरहेको हुन्थ्यौँ। अब सानो ब्याट्री होइन कि ठुलै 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 बिजुली थिएन होइन, सोलरले ब्याट्री चार्ज गर्ने अनि त्यसैबाट थप काम चलाउने, त्यसरी पनि बोकिन्थ्यो।
अहिले यस्तो बिजुली थिएन। त्यो भिडन्तका दौरान सँगसँगै मैदानमा खटिनु पर्थ्यो है।
लगभग लगभग हामी सँगसँगै मैदानमै भयौँ, जहाँ जनमुक्ति सेनाको यात्रा जता जता भयो त्यतै त्यतै हिँड्यौँ। धेरैजसो हामी चाहिँ जनमुक्ति सेनाको अब कमान्ड पोस्टमै रहियो, तर काहीँ कतै फेरि अब कमान्ड पोस्टबाट खट्ने बेलामा अन्य ठाउँ भनेको चाहिँ अब मुख्य कमान्डरले नेतृत्व गर्ने जुन टिम हुन्थ्यो, जस्तै म यता बेनी आउँदाखेरि कमरेड पासाङ हाम्रो पूर्व राष्ट्रपति, उहाँसँगै उहाँको टिममा थिएँ।
कमान्ड पोस्ट भनेको?
अनि त्यसपछि यता पाल्पा जाँदाखेरि कमरेड प्रभाकरसँगै थिएँ। तपाईँले देख्नुभयो भने कहीँ कतै युट्युबहरूमा पनि आजभोलि देखिन्छ प्रभाकरले जुन पाल्पाको जुन भिडन्तको लडाइँको जुन फोटोहरू के अरे त्यो भिडियोहरू, त्यो चाहिँ अब मैले खिचेको पनि छ, त्यसमा देखिन्छ, पार्ट पार्टमा छ, सबै मैले खिचेको चाहिँ होइन।
त्यो पाल्पा भिडन्तको भिडियो।
विभिन्न ठाउँबाट विभिन्न मोर्चाबाट आउने साथीहरूले अरूले पनि खिच्नु भएको छ, मैले मेरो तर्फबाट खिचेको छु। र मेरो तर्फबाट खिचेकोमा चाहिँ धेरैजसोमा कमरेड प्रभाकर सँगसँगै हुन्थेँ म, किनकि उहाँ पश्चिम डिभिजनको कमान्डर हुनुहुन्थ्यो र कमान्डरसँगै म हुन्थेँ। र उहाँले ओभरअल कमान्ड गर्दाखेरि जस्तै कहीँ चाहिँ एकदमै त्यो झम्म दारीवाल एकदम रातिको दृश्यहरू खिचिरहेको, ल अब लडाइँ सुरु भएको छ भनेर बोल्दै गरेको त्यो जुन प्रभाकरको देखिन्छ त्यो चाहिँ मैले खिचेको हो धेरै ठाउँमा। अनि त्यो खालको भयो। अनि सुनौलको कुरा भइहाल्यो। अनि यतातिर पश्चिमतिरका धेरै मोर्चामा भनौँ जहाँ कमरेड प्रभाकरले नेतृत्व गर्नुभयो उहाँ सँगसँगै भएँ म।
यो जस्तो तपाईँ पत्रकार हुनुभयो, युद्ध पत्रकार, तर त्यो समय भनेको हर पल युद्ध नै सम्भावना बढी हुन्थ्यो होइन, एउटा घोषित हुन्थ्यो, एउटा परिस्थितिजन्य युद्धलाई सामना गर्नुपर्ने हुन्थ्यो।
जुनसुकै बेला।
अनि त्यो पत्रकारले प्रतिरक्षा या आत्मरक्षाको सिप चाहिँ के दिएको हुन्थ्यो कि कसरी के गरी?
त्यो पनि तपाईँले सही नै कुरा गर्नुभयो।
आयो भनेपछि एसएलआरको राइफल एसएलआरको रेन्जमा आयो भने अब खसाउने गरी हान्ने।
अहिले हामीले यो युद्ध र पत्रकारिता भन्ने किताब यो ओम शर्मा र मैले मेरो, अब ओम शर्माजी मेरो नेता पनि हो, मेरो गुरु पनि हो भनौँ,
यता पनि त्यही ढङ्गले सेट गरिएको
ए हजुर।
पत्रकारिताको ऊ पनि हो।
छ।
उहाँ र मैले यो युद्ध र पत्रकारिता भन्ने किताब तयार गऱ्यौँ। अनि यो भित्र पनि हामीले केही कुराहरू यो उल्लेख गरेका छौँ कि युद्धको बेलामा पत्रकारहरू कसरी सुरक्षित हुने भन्ने कुरामा अब पुरै सुरक्षित हुन त सम्भव छैन, तर दुई चारवटा कुराहरू चाहिँ आवश्यक छ। त्यो के रहेछ भने पत्रकार आफू कसरी सुरक्षित रहने, किनकि आफू सुरक्षित हुन सकियो भने आफूसँग सङ्कलित सूचनाहरू अब हामीले जनतालाई हस्तान्तरण गर्न पाइयो, त्यसैले आफू सेफ हुन पर्यो। त्यसका लागि अब युद्धभित्र चाहिँ सेफ हुने भनेको चाहिँ आफ्नो व्यक्तिगत पहलमा चाहिँ धेरै छैन, किनकि ओभरअल त्यो युद्धले निर्धारण गर्ने कुरा हो।
ए।
तर अब आफूले चाहिँ अब न्यूनतम रूपमा अब कहीँ फायर रेन्ज छ भने फायर रेन्जबाट अलिकति हामी टाढा रहने कुरा, हवाई हमला भइरहेछ भने अब हवाई हमलाको पनि निश्चित एउटा टार्गेट जस्तो हुन्छ। जस्तै अब हाम्रो नेपालमा हुने हवाई हमला भनेको हेलिकप्टरबाट अब हान्ने काम हुन्थ्यो त्यो बेला, गोलाबारी।
नाइट भिजन खसाल्थ्यो अनिखेर हान्थ्यो।
अब नाइट भिजनबाट चाहिँ खसाल्ने होइन होला जस्तो लाग्छ मलाई, हेलिकप्टरबाटै त्यो बमहरू खसाल्ने, बमहरू खसाल्ने कुरा चाहिँ त्यो भइहाल्यो, त्यो राति प्रायः जस्तो गर्थ्यो। अनि दिउँसो पनि बेनीबाट अलि बढी हामीले बेहोरेका थियौँ। अनि यतातिर चाहिँ हेलिकप्टरबाट हान्ने भनेको त्यो के अरे अलि लेफ्ट साइडतिरबाट फायर गर्ने कुरा हुन्थ्यो। अब जस्तै उताबाट हेलिकप्टर आइरहेछ, आफ्नो पछाडिबाट आइरहेछ भने पछाडिबाट आउँदै अगाडि चाहिँ हान्ने कुरो भएन, अलि अगाडि बढेपछि फेरि यता फर्केर, जस्तै हेलिकप्टर अगाडि गइरहेछ त्यसको पछाडि फर्केर चाहिँ फायर गर्ने, आर्मीले चाहिँ फायर गर्ने हो। अनि त्यो अगाडि जाउन्जेलसम्म भएन, ऊ अगाडि गइसके पछाडि आफू चाहिँ कुनै कभर खोजेर कभरमा बस्ने, त्यो बाहेक अरू त उपाय छैन त्यो बेलासम्म जानेको।
त्यो जनमुक्ति सेनाबाट पनि दूरी कायम गरिएको हुन्थ्यो।
त्यस्तो चाहिँ यस्तो छ, त्यहाँ चाहिँ हामी चाहिँ जनमुक्ति सेनाकै एउटा पार्ट जस्तै भयो हामीले, त्यो हिसाबले चाहिँ दूरी कायम गर्ने छुट्टै कुरो भएन, किनकि त्यो बेला चाहिँ यो वा त्यो पक्ष नै थियो।
ए।
अब यतातिरबाट हाम्रो राज्य पक्षसँगै मिसिएर पनि केही पत्रकार साथीहरू जाने हुन्थ्यो, तर उहाँहरू घटना अघि वा पछिको कुरा मात्रै हो, कुनै घटना भइसके पछाडि मात्रै जानुभयो उहाँहरू, घटनाकै बिचमा जानुभएको होइन। अनि घटनाको अघि वा पछि जाँदाखेरि चाहिँ दुवै पक्ष भनौँ, यतातिर हाम्रो तत्कालीन विद्रोही जनमुक्ति सेनासँगै जाने पनि कि पूर्ण रूपमा जनमुक्ति सेनाकै सुरक्षा मापदण्डभित्रै रहनुपर्ने हुन्थ्यो। यतातिर नेपाली सेनासँग वा तत्कालीन राज्य पक्ष, शाही सेना भनौँ, नेपाली सेना भन्नु मिलेन, त्यो बेलाको राज्य पक्षको सेनासँग जानेहरूले राज्य पक्षको सेनाले निर्धारण गरेको सुरक्षा मापदण्ड जे छ त्यो नै लागू गर्नुपर्ने हुन्थ्यो।
त्यस बेलाको शाही सेना भनौँ न। त्यो पहिले त्यो सैन्य टोलीले निर्धारण गर्थ्यो तपाईँहरूलाई, जस्तो जनमुक्ति सेनाले पनि कसरी चल्ने भन्ने कुरा यता त्यस बेलाको शाही सेनाले पनि त्यो गर्थ्यो।
गरेको जे हाम्रो त्यो चाहिँ अब हाम्रो चाहिँ त्यो जनमुक्ति सेनासँगको यात्रामा हामी हेर्दा हामी आफै पनि एक प्रकारको बन्दुक नबोक्ने तर योद्धा जस्तै हो, किन हामीले हाम्रो सुरक्षाको छुट्टै केही व्यवस्था गर्ने कुरा भएन। सामान्य कम्ब्याट ड्रेस लाउने त्यो एउटा कुरा भयो होइन, अनि त्यसपछि सामान्य फौजी नियमहरू जान्ने कुरा होइन, बम्बार्डिङ आदि इत्यादि हुँदाखेरि सेफ कसरी हुने भन्ने कुराको सामान्य कभरमा बस्ने कुरा, अनि फायर रेन्जबाट अलिकति टाढा बस्ने कुरा, त्यो चाहिँ जनमुक्ति सेनाले गरेको निर्धारण गरेको ठाउँ अनुसार रहने कुरा भइहाल्यो। हवाई हमला हुँदाखेरि अनिश्चितै कुरा हुन्थ्यो, त्यसैले मलाई बेनीबाट फर्किँदाखेरि मलाई एउटा वाक्य आएको थियो, युद्ध क्षेत्रमा यो के अरे मृत्यु चाहिँ सामान्य, जीवन चाहिँ संयोग हुँदो रहेछ भन्ने लाइन आइरहेको थियो कि त्यो कतै मैले लेखेको छु होइन।
ए अँ।
मृत्यु चाहिँ सामान्य हुने, किनकि अब मलाई सम्झना छ घाइतेहरू बोकेर हाम्रो अघि अघि हिँडिरहनु भएको थियो दुईजनाले स्ट्रेचरमा, एकजना घाइतेलाई, हामी पछि पछि हिँड्दै थियौँ, माथिबाट हेलिकप्टर आयो, त्यहीँ बम खस्यो, एकछिन हामी आफै अचेत भयौँ, हजुर घाइतेमाथि नै खस्यो।
त्यो घाइतेमाथि नै खस्यो,
अनि त्यसपछि हामी एकछिन यता अचेत भयौँ, हामी चाहिँ पुरै त्यो बमले गर्दाखेरि त्यो बम्बार्डिङले अचेत भएछौँ, हेलिकप्टरबाट खसाल्यो।
आर्मीले हेलिकप्टरबाट खसालेको।
अनि एकछिनपछि अलिकति बिउजिएर भनौँ, त्यो चाहिँ एकचोटि केही सेकेन्ड त अलमल भयो नि त हामी, तिमी अनि एकछिनपछि हेर्दाखेरि त्यहाँ पहिला एकजना घाइतेलाई दुईजनाले सधैँ मान्छेले बोकेर हिँड्नु भएको थियो, एकछिनपछि त्यहाँ तिनवटा शवहरू थिए एकैछिनमा कि, त्यसको केही सेकेन्डभित्रै।
तिलमी लाग्यो।
अनि तिनवटा शवहरू ठुलो त्यहाँनिर चाहिँ अब खाल्टो बनेको कुरा थियो, अनि वरपर अरूलाई पनि चोटपटक लागिरहेको थियो होइन, त्यो खालको। अनि त्यति बेला नै मलाई चाहिँ के लाग्यो भने ए मृत्यु त सामान्य पो हुँदो रहेछ युद्धको क्षेत्रमा, जीवन पो संयोग हुँदो रहेछ, संयोगले म बाँचेछु भन्ने त्यस्तो खालको चाहिँ वाक्य आइरहेको थियो मलाई।
त्यो त बाँचेको त संयोग थियो।
अनि हामी फर्क्यौँ। यस्तो खालको कुराहरू छ। र तपाईँले सोध्न खोजेको जुन युद्धको बिचमा सुरक्षाको कुरा गर्नुभयो, एउटा पक्षको हाम्रो चाहिँ अलिक फरक खालको भयो होइन।
त्यहाँ हामीलाई तत्कालीन हामीले गरेको पत्रकारिता मिसन पत्रकारिता थियो। अनि अहिले पत्रकारिताको जुन परिभाषाभित्र जुन हामीले युनिभर्सिटीमा पढिने पत्रकारिताको परिभाषा छ त्योभन्दा अलिकति अलग हो जस्तो लाग्छ, किनकि त्यो एउटा मिसनमा हामी थियौँ र त्यो मिसनको एउटा पार्टको रूपमा राजतन्त्र विरुद्ध लोकतन्त्र वा गणतन्त्र ल्याउने एउटा मिसन थियो। त्यो मिसनमा चाहिँ अब एउटा पक्ष सशस्त्र युद्धमा थियो, त्यो सशस्त्र युद्धमा भएको पक्षको हामी पूर्ण समर्थक थियौँ। त्यो भएको हुनाले त्यो आन्दोलनले जस्तो खालको सुरक्षात्मक उपायहरू त्यो आन्दोलनले दियो त्यसरी नै हामी सुरक्षित भयौँ भनौँ, छुट्टै अन्य केही कारणले होइन, संयोगै मान्नुपर्छ। किनकि अर्को
दाजु एउटा म तस्बिर यहाँलाई देखाउँछु ल, तपाईँलाई कति स्मृति छ यो, यहाँलाई केही अवगत छ यो हेर्नु त? यो पानी खोला तरिरा प्रचण्डहरू छन् त्यहाँ।
यो चाहिँ मैले खिचेको चाहिँ होइन, यो कोही साथीले खिच्नु भएको हो। यो चाहिँ त्यहाँ प्रचण्ड, कमरेड दिवाकर लगायतको टिम देख्छु मैले होइन। र उहाँहरू चाहिँ यो रुकुम रोल्पामा ऊहरू त्यो बेला यो बेनी पछाडि जब कमरेड किरणहरू गिरफ्तार हुनुभयो उता सिलगढीबाट, उहाँहरू गिरफ्तार भएपछि भारतमा अब माथिल्लो तहका नेताहरूको पनि सुरक्षा छैन भन्ने कुरा लगभग लगभग कन्फर्म भयो त्यो बेलाको पार्टी हेडक्वार्टरलाई, र निर्णय गरियो कि अब सम्पूर्ण मुख्य नेतृत्व चाहिँ आधार इलाका फर्किने भन्ने निर्णय भयो। र त्यसपछि उहाँहरू सबैजना आधार इलाका फर्किनु भएको थियो। र अनि फेरि त्यो बेला चाहिँ यो कपिलवस्तु साइडतिरको बाटो हुँदै उहाँहरू चाहिँ रुकुमतिर, रोल्पातिर भनौँ, विशेष गरी रोल्पा र रुकुमतिर बेस बनाएर बस्नु भएको थियो। त्यहाँ जाने क्रममा यो चाहिँ कपिलवस्तु आसपासको हुनसक्छ जस्तो लाग्छ, कपिलवस्तु नवलपरासीको।
जस्तो यो सैन्य टोली प्रचण्डको सँगै जहाँ गए पनि सँगै हुन्थ्यो यो?
जनमुक्ति सेनाको टिम त सँगै हुन्थ्यो। एउटा मेन स्पेसल जुन फोर्स छ त्यो चाहिँ हेडक्वार्टरको मुख्य नेतृत्वको सुरक्षाको लागि, जस्तै माथि प्रचण्डको, त्यसपछि अब बाबुराम भट्टराईको, कमरेड बादलको, कमरेड दिवाकरको, अनि उहाँहरूको सुरक्षाको स्पेसल टिम चाहिँ उहाँहरू सँगै हुँदाखेरि एउटा हुन्थ्यो, उहाँहरू अलग अलग हुँदाखेरि पनि फेरि अलग अलग टिमहरू उहाँहरूको सुरक्षाको लागि अत्याधुनिक हात हतियारसहित, सूचना उपकरणहरूसहित, सञ्चार उपकरणहरूसहितको एउटा राम्रो खालको सुरक्षा दस्ता जनमुक्ति सेनाको चाहिँ स्पेसल टास्क फोर्स चाहिँ हुन्थ्यो उहाँहरूको सुरक्षाको लागि।
जस्तै यो भिडियो हेर्दाखेरि जस्तो हामीले इतिहासै पढ्दा पनि या प्रचण्डकै अभिव्यक्ति पढ्दाखेरि पनि जस्तो अनुकूलता या त्यति धेरै गाह्रो भएन भने नेपालकै चाहिँ पहाडी आधार इलाकामा माओवादी नेतृत्वहरू बसेको देखिन्छ र अत्यन्तै प्रतिकूलता भयो, यहाँभन्दा चाहिँ भारत छिर्नलाई सहज स्थिति भयो भनेदेखि उतातिर पनि गएको देखिन्छ। फेरि उहाँ गाह्रो भयो, धरपकड गर्न थाल्यो, अब त्यहाँ पनि मार्छ कि भन्ने त्रास बढ्यो भनेदेखि फेरि नेपाल पनि छिरेको देखिन्छ। अनि यो बिचमा जस्तो जनमुक्ति सेना त अब नेपालमा त युद्धमै थियो होइन माओवादी, तथापि अनि यो उनको सुरक्षामा खटिएको सैन्य दस्ता चाहिँ अब जस्तो भारत त जाँदैन थियो या भारतबाट नेपाल आउने कुरा पनि हुँदैन थियो।
ठिक हो, जाँदैन त्यो होइन, सीमाभित्र मात्रै हो, सीमा बाहिर चाहिँ होइन। सीमा बाहिर र सीमा नजिक नजिक अथवा कतिपय अवस्थामा त उहाँहरू नेपालकै पनि केही सहरी इलाका आसपासबाट पनि उहाँहरू आवत जावत गर्नुभएको छ। त्यो बेला पनि यस्तो खालको के अरे नियमित मिलिट्री फोर्स चाहिँ हुने कुरो भएन। त्यो बेला चाहिँ अलिकति भूमिगत स्टाइलले नै उहाँहरू जाने आउने गर्नुहुन्थ्यो होइन। अनि इन्डियामा हुँदाखेरि पनि उहाँहरूको छुट्टै खालको त्यो सुरक्षा दस्ताको कुरा थिएन। उहाँहरूले आफ्नो कलाले, आफ्नो सिपले त्यहाँका पार्टी कमिटी भनौँ, त्यहाँको एउटा टिमले गरिदिने सुरक्षात्मक कुरा मात्रै भयो होइन। नेपालभित्र रहँदाखेरि र विशेष गरी पछिल्लो 58 मङ्सिर 11 गते जुन ऊ भयो सेना परिचालन भयो दाङमा, 58देखि 63को बिचको 5 वर्ष हो हो सङ्कटकाल लाग्यो।
दाङमा दाङ घटना पछाडि 8मा दाङमा ऊ भयो होइन, भिडन्त भयो, 11बाट सङ्कटकाल लगाएर
त्यही दिन हामी गिरफ्तार भएको पनि त्यही दिनै हो।
एक कति गते 11 गते नि कहाँबाट?
अनि त्यही 11 गतेकै दिन हाम्रो चाहिँ 11 हामी पत्रकार साथीहरू यहीँ हामीले पुतली सडकमा हाम्रो जनादेश अफिस थियो, त्यही अफिसबाटै हामी गिरफ्तार भयौँ होइन।
ए कार्यालयबाटै?
हजुर, हामीहरू त कार्यालयबाटै गिरफ्तार भएको थियौँ हामी पत्रकार साथीहरू, ओम शर्माजीहरू जनदिशा दैनिककोबाट, अनि म, हाम्रो गोविन्द आचार्य सर, हाम्रो दिपेन्द्र रोकाए, दीपक सापकोटा, अनि अर्को हाम्रो के अरे लगायतका साथीहरू भनौँ, हामी चाहिँ पुतली सडकको कार्यालयबाट ईश्वरचन्द्र ग्यामारी सर, हामीहरू त्यहाँबाट गिरफ्तार भएको थियौँ। अनि त्यो मैले किन उ गर्न खोजेँ भने 2058 मङ्सिर पछाडि जब नेपाली सेनासँग तत्कालीन शाही सेनासँग लडाइँ सुरु भयो, त्यो र 63को बिचमा सबभन्दा ठुलो लडाइँहरू भएको छ। अनि त्यो बिचमा चाहिँ नेतृत्व तलमाथि गरेकै छ बेला बेलामा होइन।
तपाईँले अघि भने जस्तै तलतिर सुरक्षाको अलिकति अप्ठ्यारो हुने अवस्थामा चाहिँ माथितिर आएको अनि माथितिर सुरक्षात्मक रूपमा हुँदाखेरि तल गएको भन्ने जुन छ, माथि चाहिँ सुरक्षाको हिसाबले चाहिँ आफ्नो खालको जनशैली थियो। हजारौँ लाखौँ त नभनौँ, हजारौँ जनमुक्ति सेना, हजारौँ जनता, समर्थक, शुभचिन्तक सबै आफ्नो आफ्नो हिसाबले सुरक्षितै थिए यहाँ आफ्नो खालको, किनकि लगभग लगभग 90% ठाउँहरू खाली खाली जस्तै भइसकेको थियो।
जनमुक्ति सेना।
केही सैन्य ब्यारकहरू र केही चाहिँ तत्कालीन 75 जिल्लाका सदरमुकामहरू बाहेक लगभग सबै ठाउँहरू खाली भइसकेका थियो। ठुलो भूगोल खाली भएको हुनाले एउटा गुरिल्ला वारफेयर चाहिँ सुरक्षित हुन केही गाह्रो थिएन र समर्थक शुभचिन्तकहरू खुल्ला ढङ्गले दिउँसै पनि हिँड्ने अवस्था थियो। नेतृत्वको सुरक्षा पनि त्यति गाह्रो विषय थिएन। तर अब हाम्रो नेतृत्व चाहिँ अब प्रवासमा किन बस्यो भने अलिकति देशव्यापी कोअर्डिनेसन गर्न पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कोअर्डिनेसन गर्न पनि, अब तत्कालीन सूचना सञ्चारमा अपडेट हुनको लागि पनि हुनसक्छ, भूराजनीतिक केही चाहिँ अब तारतम्यहरू मिलाउनको लागि पनि होला, नत्र चाहिँ धेरैजसो त यहीँभित्रै रहेर मुख्य नेतृत्वको मुख्य होइन कि आन्दोलनको मुख्य शक्ति चाहिँ देशभित्रै रहेर सञ्चालन गरे हो। हजुर,
यो तपाईँलाई केही थाहा छ? यो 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 यो
यो पनि अब कमरेड प्रचण्ड सीता दाहाल हुनुहुन्छ।
प्रचण्ड अनि उहाँको श्रीमती।
यो मैले उहाँको कमरेड सीता दाहाल हुनुहुन्छ। मलाई यो पनि तस्बिर किन यो मैले खिचेको होइन,
यो
हजुर, यो पनि त्यही माथितिर जाने क्रमको अथवा तलतिर फर्किने क्रमको तराई भागको कुनै यो दाङ अथवा कपिलवस्तुको तराई क्षेत्र हुनसक्छ जस्तो लाग्छ मलाई, किन दाङको बाटो हुँदै पनि जनमुक्ति सेना त त्यहाँ थियो त्यो बेला, त्यो दिउँसै नै हिँड्ने अवस्था भइसकेको थियो।
फेरि जनमुक्ति सेना पनि छ होइन? यो त खेतमा हिँडिराखेको देखिन्छ।
खेत हामीले त अझ तपाईँलाई कुरा गर्नुहुन्छ यो के अरे हाम्रो राजमार्ग, यो मेरो राजमार्ग यात्रा भन्ने किताबमा पनि छ।
ए यो तपाईँ
यो नै यो किताबमा चाहिँ के छ भने बर्दियाको जुन राजमार्ग थियो नि, बर्दियाको कोलपुरभन्दा बाँकेको कोलपुरदेखि पश्चिम उता बर्दियाको ठाकुरद्वारा आउनुभन्दा माथि भुरी गाउँ भनौँ न, त्यो आसपासको जुन बाँके र बर्दियाको जुन राजमार्ग थियो त्यो राजमार्ग नै लगभग दिउँसै हाम्रो कब्जामा थियो। दिउँसै त्यहाँ चाहिँ फौज यो त्यो राजमार्गभन्दा दक्षिणतिर ठाकुरद्वारा हाम्रो शाही नेपाली सेनाको क्याम्पहरू थियो भने ठाकुरद्वाराभन्दा माथितिर उत्तरपट्टि भनौँ, भुरी गाउँभन्दा उत्तरपट्टि का जङ्गल भनौँ, निकुञ्जकै जङ्गलभित्र हाम्रो जनमुक्ति सेनाको क्याम्पहरू थिए। एकदम त्यो जगजाहेर भए जस्तै, एकअर्कालाई ठ्याक्कै थाहा नभएको जस्तो मात्रै। अब यता विद्रोही पक्षलाई त त्यो मुख्य क्याम्प थाहा थियो, तर सरकारी पक्षलाई थाहा रहन्छ, थाहा भएको भए सायद त्यहाँ बमबार्डिङ हुन्थ्यो होला। र त्यहाँ चाहिँ महिनौसम्म हामी बसेको छौँ क्या, माथि महिनौसम्म बसेका छौँ।
ए
गाउँबाट चाहिँ तरकारी खाद्यान्नहरू लिएर त्यो माथिको बर्दियाको उत्तरपट्टिको चुरे दक्षिणपट्टिको त्यो जङ्गलमा चाहिँ महिनौसम्म हामीले क्याम्प स्थापना गरेर बसेका छौँ त्यहाँ। भन्नुको अर्थ के भने दिउँसै पनि यो जुन 60, 61, 62 यो जुन 3 वर्ष छ, त्यो 3 वर्ष चाहिँ नियमित सेना दिउँसै यात्रा गर्ने स्थिति बनिसकेको थियो त्यो बेला। र हामी पनि रिपोर्टिङको क्रममा हामी जनमुक्ति सेना सँगसँगै हुन्थ्यौँ। कहिलेकाहीँ चाहिँ अब सहरी क्षेत्रमा जानु पऱ्यो भने हामी अलिकति ड्रेस चेन्ज गरेर अलिक फरक भएर जाने गर्थ्यौँ, अलिकति सरकारी निकायहरूको आँखा छलेर जाने गर्थ्यौँ। मै सिन्धुली जाँदाखेरि पनि सिन्धुलीका पत्रकार साथीहरूलाई मलाई आफै सुरक्षा गर्नुभएको छ कि म यतातिर गाउँतिर विद्रोहीहरूसँग थिएँ, विद्रोहीहरूसँग भएका गतिविधिहरू सबैको मैले जानकारी लिएर जान्थेँ। त्यहाँ भएको लडाइँ आदि इत्यादिको मोर्चामा सामेल भएर पनि म गएर वक्तव्यहरू पनि लगिदिएर एक कपी मात्रै वक्तव्य लिएर म सिन्धुलीका पत्रकार साथीहरू सबलाई जम्मा गरेर ल है साथीहरू यहाँ विद्रोहीहरूले वक्तव्य पठाउनु भएको छ भनेर उहाँहरूलाई त्यो एउटा वक्तव्य चिरकुटोभित्र हुन्थ्यो क्या, अनि त्यहीबाट उहाँहरूले समाचार बनाउनुहुन्थ्यो र मेरो सुरक्षामा उहाँहरू आफै खट्नुहुन्थ्यो, उहाँहरूले मलाई सुरक्षित राख्नुहुन्थ्यो क्या, त्यो पनि मलाई स्मरण छ। अनि त्यही बेलामा पनि सदरमुकामभित्र गएर सिन्धुलीका त्यो बेलाको जिल्ला विकास समितिका सभापति हुनुहुन्थ्यो जस्तो लाग्छ, रसबहादुर कार्की कि त्यसकै नाम जस्तो लाग्छ अहिले, उहाँको इन्टरभ्यू गरेको छु मैले जीविसो सभापतिको युद्धकालमै।
युद्धकालमा?
अनि म भूमिगत रूपमै गएर सदरमुकामभित्रै गएर, तर भूमिगत भन्नाले सरकारको आँखामा चाहिँ भूमिगत हो, अब सरकारले खोजी त गरिरहेको थियो होला, तर म आफ्नो हिसाबले त म खुल्लै थिएँ, किनकि मेरा निश्चित निश्चित पोइन्टहरू थिए, सुरक्षा गर्ने मान्छेहरू थिए, अनि त्यो हिसाबले यात्रा गर्थेँ। अनि जति यात्रा गर्दाखेरि पनि म पनि अब प्रवास नेपाल दुवैतिर भनौँ, भारत नेपाल दुवैतिर यात्रा गरेँ। अनि नेपालमा जस्तै एक महिनाको हिसाब गर्ने हो भने महिनाको 3 हप्ता म नेपालभित्रै हुन्थेँ, एक हप्ता चाहिँ म मेरा केही कामको लागि बाहिर जान्थेँ। अनि किनकि त्यो भिडियोहरू हामीले खिचेका हुन्थ्यौँ, त्यो भिडियोहरूको हामीले चाहिँ डकुमेन्ट्रीहरू पनि बनाएका थियौँ। रणनीतिक प्रत्याक्रमण भन्ने 1 2 3 4 त्यो पार्टहरू पनि छ। त्योभन्दा पहिला चाहिँ सेती महाकालीको गर्जन भन्ने खालको त्यो पनि श्रृङ्खला जस्तो, यद्यपि त्यो अहिलेको हाम्रो डकुमेन्ट्रीको मापदण्डभित्र त त्यो पर्दैन, किनकि जस्ट घन्टौँ खिचेका भिडियोहरू हामीले एउटा सिरिजमा राखेर अनि त्यो उ गरेको मात्रै हो।
एडिट गरेर अलिअलि केही शब्द राखेर, अलिअलि केही वाक्यहरू राखेर, केही क्याप्सनहरू राखेर बनाएको मात्रै हो। अहिलेको हाम्रो जुन डकुमेन्ट्रीको कला पक्षले त त्यो कभर गर्दैन, तर एउटा खालको दस्तावेजीकरण भनौँ, आर्काइभिङ हजुर, आर्काइभिङ जस्तो गरेका थियौँ।
त्यो समयका लागि त्यही थियो सर्वोत्कृष्ट भनौँ होइन।
अनि त्यो हिसाबले हेर्दाखेरि त्यो रमाइलो, अहिले सम्झना गर्दाखेरि सबै कुराहरू मलाई कहिलेकाहीँ चाहिँ के मै हुँ र त्यो सबै यात्रामा हुने भन्ने जस्तो लाग्छ। अहिले तपाईँले फोटो देखाउँदाखेरि पनि म चाहिँ पक्का हुँ, तर म हुँ र भन्ने म आफैलाई सोधौँ जस्तो लाग्छ कहिलेकाहीँ। त्यस्तो।
यो तपाईँ 2058 सालको मङ्सिर 11 गते तपाईँ पक्राउ पर्नुभयो काठमाडौँको पुतली सडकबाट होइन? अनि त्यो युद्धको मोर्चामै रिपोर्टिङ चाहिँ त्योभन्दा अगाडि गर्नुभएको?
हजुर, अगाडि पनि मैले गरेको थिएँ। त्योभन्दा अगाडि चाहिँ त्यही मैले अघि सिन्धुलीको प्रसङ्ग उठाएँ। म पूर्वको सिन्धुलीमा हामी त्यो बेला चाहिँ पार्टीले भनौँ, त्यो बेला हामीलाई केही पत्रकार साथीहरूलाई निश्चित आधार इलाकाहरूमा पठाउने काम गरेका थियो। जस्तै मलाई सिन्धुली, हाम्रो खिलबहादुर भण्डारीजीलाई जाजरकोट, दीपक सापकोटा र हाम्रो गोविन्द आचार्यजीलाई रुकुम, ओम शर्मालाई रोल्पा, यसरी चाहिँ पठाएको थियो त्यो बेला पार्टीले। हाम्रो आदरणीय किनसेन दाई हामी सबैको कमान्डर हुनुहुन्थ्यो।
कृष्ण सेन इच्छुक,
हजुर, उहाँ हुनुहुन्थ्यो। अनि उहाँ जेल, त्यो चाहिँ अलिक पछिको प्रसङ्ग भयो, हामी जेल गइसके पछाडिको प्रसङ्ग हो।
उहाँलाई पक्राउ पछाडि हत्या गरियो। ए
र मैले यो जुन पहिलो मेरो युद्ध रिपोर्टिङको कुरा गर्दै थिएँ, अनि त्यो बेला हामीलाई चाहिँ विभिन्न जिल्लामा पठाउँदाखेरि 57 सालको जेठ 19मा दरबार हत्याकाण्ड भयो, 58 सालको जेठ 19मा होइन।
ए ए 58 सालको जेठ 19।
र 58 सालको चैत, 57को चैत, 58को वैशाखभरि र जेठको 19सम्म म सिन्धुलीमा छु। त्यो बेला सिन्धुली अनि त्यही आसपास सिन्धुली, तल मकवानपुर, त्यही वरपर यात्रा गरिरहेको छु। म त्यहीँ थिएँ, कम्प्लिटली म त्यहाँ थिएँ। त्यो बेला कमरेड विशाल सिन्धुली जिल्लाको नेता हुनुहुन्थ्यो, शेरमान कुँवर, अनि हाम्रो मणि थापा आदरणीय दाई हुनुहुन्छ, उहाँ चाहिँ माथि अनुकूल नाम थियो उहाँको, पोलिट ब्युरो सदस्य, त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो। र त्यो बेला चाहिँ पूर्वमा एउटा फौजी हमलाको तयारी भएर चाहिँ सर्लाहीको पत्थरकोट भन्ने प्रहरी चौकी कब्जा गर्ने कार्यक्रम रहेछ त्यहाँ। अनि त्यो कार्यक्रमको सम्पूर्ण तयारी भइरहेको थियो। अनि त्यहाँ चाहिँ जाने बारेमा जाने कि नजाने भन्ने कुरा थियो। मैले माग गरेँ कि म यो युद्धको नजिकै जान चाहन्छु भनेर मैले माग गरेँ। त्यसको लागि चाहिँ अब म कापी कलम, त्यसपछि रेकर्डिङ मात्रै, यस्तै रेकर्ड गर्ने, एउटा रेकर्डिङ गर्ने माइक ऊ जस्तो भनौँ न, त्यसलाई के भन्छ अरे वाकम्यान होइन, वाकम्यान एउटा वाकम्यानै थियो त्यो बेला।
त्यस बेला वाकम्यान।
फोटोसोटो खिच्ने क्यामेरा पनि थिएन वास्तवमा मसँग त्यो बेला, वाकम्यान मात्रै थियो। अनि डायरी मात्रै लेख्थेँ मैले। अनि नजाने भन्ने कुरा थियो, तर म जान्छु भन्ने माग गरेपछि म जान पाएँ भनौँ। अनि त्यो सँगसँगै गएँ त्यो पत्थरकोटमा। अनि गते चाहिँ मलाई याद छैन अहिले, किनकि जेठ 19 पछाडि आयौँ, त्यो जेठभन्दा अलि अगाडिको होला, त्यो अलि अगाडिको हो त्यो होइन। वैशाख जेठ, वैशाख र जेठको आधा आधीभित्र कतैको त्यो समय हो। अनि त्यहाँ जाँदाखेरि चाहिँ राति 10-11 बजी लडाइँ भयो। त्योभन्दा अगाडि लामो बाटो सिन्धुली हुँदै गएको थियौँ हामी त्यहाँ। अनि लडाइँको चाहिँ मैले रेकर्डिङ मात्रै गर्ने कुरो थियो त्यो बेला त, जस्ट दोहोरो गोलाबारीको रेकर्डिङ मात्रै गर्नु थियो। अनि म चाहिँ तपाईँको यो ट्राइपोड राखे जस्तै, अनि एउटा आँपको रुखमुनि अलिक ठुलो गाँच भएको आँपको रुखमुनि बसेर मेरोभन्दा अलिकति पछाडिपट्टि हाम्रो त्यो बेलाको अरू नेताहरू पनि हुनुहुन्थ्यो, शेरमान कुँवर अलिक परै हुनुहुन्थ्यो, अरू नेताहरू भनौँ त्यहाँको हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ हामी चाहिँ त्यो आँपको रुखमुनि बसेर मैले रेकर्डिङ गरेको थिएँ त्यो बेलाको दोहोरो गोलाबारी, दोहोरो उहाँहरूको एकअर्का बिच अब त्यो युद्धका कासनहरू। अनि त्यो गरिसके पछाडि अनि युद्ध सकिए पछाडि त्यहाँ केही प्रहरी साथीहरू कोही कतैतिर हताहती चाहिँ भएन, त्यो चौकी कब्जा भयो, विद्रोहीहरूको पक्षमा आयो। अनि एक दुईजना यता विद्रोहीतिरको र एक दुईजना प्रहरीतिरको ऊहरू घाइते हुनुभएको थियो। अनि उहाँहरूको इन्टरभ्यू पनि गरेँ मैले। अनि उहाँ घाइते पुलिसहरूको पनि, यता जनमुक्ति सेनातिरको पनि।
पुलिसहरूको?
अनि घाइतेहरूलाई त्यहीँ औषधि उपचार गरेर उहाँहरूले त्यहीँ चाहिँ छोडिदिनु भयो। र अनि अरू बाँकी पुलिसहरूलाई उहाँहरूले लिएर साथमै, हजुर हजुर अरूलाई चाहिँ लिएर गइयो।
ए, घाइते प्रहरीहरूलाई त्यहाँ छोडियो, घाइते नभएकाहरूलाई लिएर गए जनमुक्ति सेनाले।
अनि त्यहाँ चाहिँ अब 22-23 हात के अरे 22-23वटा हात हतियारहरू त्यो बेला चाहिँ 303 नै थियो त्यहाँ प्रहरी चौकीमा, त्यति चाहिँ हात हतियार अनि सञ्चार सेटहरू थियो, त्यो सबै लिएर अनि सर्लाही हुँदै सर्लाहीको सिन्धुलीतिरको बाटोमा एकदमै त्यो चुरेका गहिरा खोजहरू छन्, घना जङ्गल पनि छ, टारहरू पनि छन्। अनि त्यो बाटो हुँदै हामी सिन्धुलीतिर छिरेर सिन्धुली बसेका थियौँ। र त्यही बेलाको चाहिँ मैले त्यो उहाँहरूलाई चाहिँ वक्तव्य निकाल्नुपर्छ भनेर अनि कमिसार शेरमान कुँवर हुनुहुन्थ्यो, कमान्डर प्रमोद भन्ने हुनुहुन्थ्यो, शेरमान कुँवर र कमरेड विशाल र कमरेड प्रबोधको संयुक्त हस्ताक्षरले गरेको एउटा वक्तव्य।
ए
त्यो वक्तव्य पनि होइन, विशाल भनेको शेरमान कुँवर, उहाँ चाहिँ उहाँ पनि शहीद भइसक्नुभयो पछि।
विशाल भनेको बसन्त भट्टराई त होइन? ए ए
उहाँलाई सर्लाही सिराहातिर कतै फेरि सेनाले मारिदियो उहाँलाई पछि। अनि उहाँलाई पक्रेरै मार्यो, किनकि म रोल्पामा भेट भएको थियो उहाँसँग।
पक्रिएर?
रोल्पामा उहाँ केन्द्रीय समितिको बैठकमा जानुभएको थियो। केन्द्रीय समितिको बैठकबाट उहाँ रोल्पाबाट फर्केर फेरि इन्डियाको बाटो हुँदै सर्लाही सिराहा कतैतिरबाट फेरि सिन्धुलीतिर भनौँ पूर्वतिर भित्र फर्किँदाखेरि त्यहाँ चाहिँ उहाँ एरेस्ट हुनुभयो र उहाँलाई मारियो, निहत्था रूपमै मारियो उहाँलाई भनौँ। त्यो अनि उहाँ हुनुहुन्थ्यो। अनि उहाँ शेरमान कुँवर र प्रमोद भनौँ, उहाँहरू दुईजना कमान्डर र कमिसार थियो कारबाहीको। अनि उहाँहरूको तर्फबाट वक्तव्य लेख्नुपर्छ भन्ने सुझाव दिएँ मैले। अनि कसरी लेख्ने के त्यो पनि थाहा थिएन उहाँहरूलाई। मैले एक खालको वक्तव्य 3-4 प्याराको, यहाँ यो जनमुक्ति सेनाले के अरे शाही सत्ताका विभिन्न चाहिँ प्रहरी चौकीहरूमा हमला गर्ने नीति अन्तर्गत सर्लाहीको पत्थरकोटमा मलाई जेठ 12 हो कि कति जस्तो लाग्छ टाइम, यति गते चाहिँ हामीले हमला गरेर अनि त्यहाँ कसैको हताहती नभएको, हाम्रो तर्फबाट दुईजना र प्रहरीको तर्फबाट प्रहरीतिर दुईजना घाइते मात्रै भएको, प्रहरीलाई चाहिँ अब घाइते अवस्थामा उहाँहरूलाई उपचार गरेर त्यहीँ छोडिएको र अनि यति हात हतियारहरू कब्जा गरेर ल्याएको भन्ने खालका वाक्यहरू लेखिदिएर वक्तव्य मैले बनाइदिएर अनि उहाँहरूको साइन गरेर त्यही वक्तव्य बोकेर म सदरमुकाम गएको थिएँ क्या त्यो बेला। त्यो पहिलो मेरो थियो रिपोर्टिङको। अनि अनौठो चाहिँ के भएको थियो भने त्यसको यथार्थ विवरण मैले चाहिँ युद्धको लेखेर पठाएको थिएँ यहाँ काठमाडौँमा भनौँ। त्यो बेलाको जनादेश, त्यो बेलाको जनआह्वान, दुईवटा पेपरहरू थिए छाप्नको लागि। तर जनआह्वानमा चाहिँ त्यो छापिएन छ, भूमिगत थियो, भूमिगत
त्यो भूमिगत थियो कि सत्तालाई थाहा थियो कहाँ छ कार्यालय?
यहाँ त खुलै थियो, नेपाल काठमाडौँमा त खुलै थियो, जनादेश पनि खुलै थियो नै थियो, किन नहुनु।
खुलै थियो, उनीहरूलाई थाहा थिए, सुइँको पाएको थिएनन्।
यहाँ त्यो बेलाको संविधान भनौँ 47को संविधानले पत्रिकै प्रतिबन्ध गर्न मिल्दैन थियो। त्यो भावनाले हाम्रो अफिस खुल्लै थियो। हामी पनि काठमाडौँमा खुल्ला नै हो, झन् झन् अर्धभूमिगत जस्तो। अब चाहेको बेला त पक्रेर लगि नै हाल्थ्यो। प्रायः फागुन 21 के अरे फागुन 1 चैत 24 आसपास हाम्रा सिनियर नेताहरूलाई, सिनियर पत्रकारहरूलाई जहिले पनि गिरफ्तार गर्थ्यो। किरण सेनलाई, शक्ति लम्साललाई, ओम शर्मालाई, अनि उहाँहरू जस्ता नेता त्यो बेलाको भनौँ उहाँहरूलाई जहिले पनि पक्राउ गरे गरे गर्थ्यो त्यो वरिपरि, त्यो खालकै थियो। तर त्यो बेला चाहिँ कार्यालय त खुल्लै थियो हाम्रा।
यस पत्रकार महासङ्घले
अनि त्यो जुन समाचार मैले पठाएँ सिन्धुलीबाट, एकदम यथार्थ युद्धको विवरण मैले जे देखेको थिएँ, जे बुझेको थिएँ, जे सुनेको थिएँ, त्यो सम्पूर्ण विवरण पठाएँ। तर यहाँ चाहिँ जनआह्वानमा त्यो बेला पूर्ण रूपमा छापिएन छ। अनि कारण के भने एकजना हाम्रो अर्को अहिले कता हुनुहुन्छ थाहा छैन, त्यो बेला कार्यकारी सम्पादक यता हाँक पत्रिकाबाट विद्रोह गरेर हाम्रो जनआह्वानमा सामेल हुनुभएको थियो शिव तिवारी। अनि उहाँ कानुनको विद्यार्थी पनि हो र तर उहाँलाई फेरि ठ्याक्कै युद्धको मोर्चाको कुरा थाहा थिएन। र अनि फेरि उहाँले कानुनी आँखाबाट हेरेर ओहो यो हुबहु यस्तो छाप्ने हो भने त भोलि चाहिँ समस्या हुनसक्छ अथवा मनऋषिलाई समस्या हुनसक्छ वा पत्रिकालाई समस्या हुनसक्छ भन्ने लाग्यो होला वा सम्पादकलाई समस्या हुन्छ लाग्यो होला।
जेल हाल्छ।
र उहाँले सानो एक प्यारा कि दुई प्याराको मात्रै बनाएर खालि सिन्धुलीमा यस्तो यस्तो युद्ध के अरे लडाइँ भएको छ, त्यहाँ प्रहरी चौकी कब्जा भएको छ, त्यहाँ चाहिँ विद्रोहीहरूले यति कब्जा गरेका छन् भनेर मात्रै यति लामो एकदम पुरा युद्धको प्रत्यक्ष विवरण भनेर पठाएको निकै सानो छापिएको थियो। र मलाई एकदमै त्यो बेला गुनासो पनि भएको थियो। गएँ मै जेल जान्थेँ होइन, मैले जे पठाएँ त्यो छाप्नु पर्थ्यो भन्ने कुराको डिस्कसन पनि भएपछि। तर त्यसका पछि फेरि मैले मेमोरीहरू, संस्मरणहरू पनि लेखेँ मैले। त्यो चाहिँ मेरो पहिलो थियो। त्यसपछि 58को लगभग 58भरि हामी जेल भइहाल्यौँ। 59को लास्टतिर हामी 59को 59को यो उसमा भाइटिकाको बेलामा हामी रिलिज भयौँ। अनि त्यसपछि फेरि केही महिना हामी ओपन भइयो। अनि त्यसपछि युद्ध विराम पनि भयो। युद्ध विरामको 1-2 महिना पछाडि फेरि भदौमा भनौँ 2060को भदौ 10 गते युद्ध विराम भङ्ग भएपछि हामी पूर्ण रूपमा फेरि हामी भूमिगत रूपमा गयौँ। र त्यसपछि बल्ल अब पाल्पाको कुरा अलि पछिको भयो। पहिलो चाहिँ बेनीकै थियो। बेनीको लडाइँमा जाँदाखेरिको मेरो लागि अर्को एउटा अनुभूति थियो। त्यो पहिलो थियो भने पूर्वको त एउटा सानो पुलिस चौकी कब्जा थियो, तर के अरे यता म्याग्दीको बेनी त एकदमै ठुलो त्यो चाहिँ फौजी अखाडा थियो त्यहाँ त, र ठुलो तयारी थियो, महिनौको तयारी थियो, 5000 भन्दा बढी जनमुक्ति सेनाको त्यहाँ सहभागिता थियो। अनि यतातिर फौजी कमान्डर कमिसार पनि कमरेड विप्लव कमिसार हुनुहुन्थ्यो त्यो बेला, कमरेड पासाङ कमान्डर हुनुहुन्थ्यो। अनि अरू धेरै फौजहरू उता सुदूरपश्चिम सेती महाकालीदेखि लिएर यता गण्डकीसम्मको 4वटा ब्रिगेड थिए त्यो बेला जस्तो लाग्छ। 4वटा ब्रिगेडहरूको त्यहाँ ऊ थियो। कमरेड बलदेव लगायतका फौजी कमान्डरहरू पनि त्यहीँ हुनुहुन्थ्यो। कमरेड सुरेश सिंह भनौँ हाम्रो के अरे शक्ति बस्नेत, उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। जो ठुलो त्यो बेलाको मुख्य पश्चिम नेपालको मुख्य फौजी राजनीतिक जनशक्ति त्यहीँ थियो।
र अनि फेरि एकदमै त्यो वेल म्यानेज्ड भनौँ न, पूर्ण व्यवस्थित लडाइँ जस्तो थियो त्यो। अनि त्यो लडाइँ सकिए पछाडि अनि मैले नै हाम्रो कमरेड उसलाई पासाङलाई बिबिसीसँग समन्वय गराएको थिएँ। बिबिसीलाई इन्टरभ्यू दिनुभएको थियो उहाँलाई पाल्पाको म्याग्दीबाट।
त्यो युद्धको सफलता पछाडि।
अनि त्यो युद्ध पछाडि म्याग्दीबाट उता ताराखोला के अरे उसको बागलुङको ताराखोला गएको बेलामा एउटा त्यो के अरे दाउराको चाङमाथि बसेर उहाँले सेटेलाइटबाट बिबिसीलाई इन्टरभ्यू दिनुभएको थियो। त्यो बेला चाहिँ बिबिसीसँग समन्वय मैले गरेको थिएँ, त्यो मलाई सम्झना छ। अनि त्यो बेला रविन्द्र मिश्रजी त्यहाँ हुनुहुन्थ्यो, उहाँले फोन गर्नुहुन्थ्यो, उहाँसँगै कुराकानी हुन्थ्यो। मैले रविन्द्र मिश्रले एकपटक मेरो पनि इन्टरभ्यू गर्नुभएको छ युद्धकै बेलामा, किनकि त्यहाँ एउटा के अफवाह फैलियो भने सेनालाई हवाई हमला गरेर कृष्णबहादुर महरा लगायत धेरै नेताहरू मारिसक्यो, कोही पनि छैनन् अब भन्ने खालको सब सिद्धियो भन्ने खालको प्रोपोगन्डा आयो।
ए, माओवादी जनयुद्ध अब सिद्धियो,
आएपछि अनि फेरि त्यो बेला चाहिँ अब त्यति बेलाको हाम्रो जनरेडियो जुन थियो, हाम्रो सचिन रोकाजीहरू नेतृत्व गर्नुहुन्थ्यो, उहाँहरूसँग सेटेलाइट रेडियो, हजुर त्यो बेला, अनि त्यो रेडियोसँग सेटेलाइट थियो।
रेडियो जनगणतन्त्र।
अनि त्यो सेटेलाइटबाट चाहिँ यो होइन है भनेर त बिबिसीलाई खबर गर्नको लागि बिबिसीसँग फोन भयो। अनि अब रविन्द्र मिश्रजीले कोही परिचित अनुहार वा परिचित कोही मान्छे हुनुहुन्छ भनेर सोध्नुभयो उहाँले उताबाट। र अनि सचिनजीले नै हो के अरे मनऋषि धिताल यहीँ हुनुहुन्छ, ए उहाँलाई त म चिन्छु, त्यसो भए ल उहाँसँग कुरा गर्छु भनेर अनि उहाँले मेरो आवाज बिबिसीमा रेकर्ड गरेर त्यो भएको के हो भनेर सोध्नु भएको थियो। र मैले चाहिँ अब कृष्णबहादुर महराहरू लगायत अरू सम्पूर्ण नेतृत्वको टिम सुरक्षित छ, कहीँ कसैलाई केही पनि भएको छैन। प्रसङ्ग के थियो भने जाजरकोटमा त्यो जनसरकार घोषणा थियो, त्यो जनसरकार घोषणा गर्ने ठाउँमा आएर हवाई हमला गरेको थियो, गरेको थियो।
यो सेनाले गर्न चाहिँ गरेको थियो।
तर हवाई हमला गरे तापनि त्यहाँ चाहिँ एउटा वा दुईवटा पशुवस्तुलाई नोक्सानी हुने बाहेक केही पनि भएको थिएन।
ए।
तर त्यहाँ बाहिर चाहिँ साँझको रेडियो नेपालको प्रोपोगन्डा भनौँ न, रेडियो नेपालमा चाहिँ न्युज चाहिँ हाम्रो के अरे सैनिक मुख्यालयबाट आउने जुन जनसम्पर्क सूचनाबाट आउने थियो, त्यसमा चाहिँ अब त्यहाँ आतङ्ककारीहरू सबै सिद्धिएको, मुख्य मुख्य नेताहरू सिद्धिएको भन्ने खालको आयो, पुरै सनसनी भयो। अनि त्यो कुरालाई चाहिँ काउन्टर गर्न पर्यो भनेर हामीले बिबिसीसँग कुरा गऱ्यौँ। अनि रविन्द्र मिश्रले चाहिँ त्यो गरेपछि अलिक क्लियर पनि भएको थियो त्यो बेला। अनि यो खालको एउटा सबै कुरा भनौँ न, हाइटेक लोटेक सबै हामीले प्रयोग गऱ्यौँ, धेरै कुरा पिठ्यौँमै बोकेर गऱ्यौँ होइन। हामीले लिथो पनि प्रयोग गऱ्यौँ त्यो बेला होइन, लिथो प्रयोग गरेर पत्रिका छाप्ने त्यो बेला भनौँ न, जनयुद्धकालीन पत्रिकाहरू लिथोबाटै पनि छाप्यौँ हामीले, साना साना प्रेसहरू खडा गरेर पनि छाप्यौँ होइन। अनि सँगसँगै फेरि अब ल्यापटप पनि हामी प्रयोग गर्थ्यौँ त्यो बेला के। अब इन्धनको लागि त्यो के अरे हाम्रो केरोसिनले चल्ने के भन्छ त्यसलाई,
ऊ लालटिन। ए ए जेनेरेटर।
जेनेरेटरहरू पनि प्रयोग गऱ्यौँ प्रेसहरू चलाउनुको लागि।
ए
अनि मट्टीतेलका मट्टीतेल बर्दियाबाट चाहिँ मट्टीतेलका बोराका बोरा माथि के अरे मट्टीतेलको त्यो ग्यालिनको ग्यालिन सुर्खेततिर गइरहेको हुन्थ्यो हाम्रो लागि, हाम्रो प्रेस चलाउनुको लागि। अनि त्यो पनि हुन्थ्यो। अनि सँगसँगै फेरि हाइटेक भनौँ त्यो सेटेलाइटबाट पनि हामीले सम्पर्क स्थापित गर्ने मेन मेन ठाउँमा काठमाडौँका पत्रकार साथीहरूसँग लगभग जीवन्त सम्पर्क थियो हाम्रो। त्यो बेला हामी युद्धको मोर्चाभित्र भए पनि हामी स्वयं उहाँको के अरे यता अनि यता तल सुनौलतिर भनौँ न त्यो तराई फिल्डमा हुँदाखेरि काहीँ काहीँ इन्डियन मोबाइलहरू पनि लाग्थ्यो कि, अनि कहीँ इन्डियन सिमबाट पनि हामी सम्पर्क स्थापित गर्थ्यौँ।
ए अँ। त्यस बेला इन्डियामा चाहिँ मोबाइल थियो है सहजै।
इन्डियामा थियो, सहजै थियो, इन्डिया थियो। हामी अब इन्डियाको लिएर अलिकति माथि सीमा क्षेत्रमा हुँदाखेरि केही अप्ठ्यारो थिएन। त्यसैले इन्डियन ऊ पनि सेट के अरे त्यो ऊबाट मोबाइलबाट पनि नेपाली सीमाभित्रबाट हामी काठमाडौँका पत्रकार साथीहरूसँग जीवन्त सम्पर्कमा हुन्थ्यौँ, पत्रकार महासङ्घसँगको सम्पर्कमै हुन्थ्यौँ। पत्रकार महासङ्घको सबै नेतृत्व भनौँ तत्त तहको नेतृत्वसँग हाम्रो जीवन्त सम्पर्क हुन्थ्यो। अनि एक खालको हामीले हाम्रो सापेक्षतामा त्यो बेलाको युद्धकालीन पत्रकारिताको चाहिँ अधिकतम कर्तव्य हामीले पुरा गऱ्यौँ जस्तो लाग्छ, जनतालाई सुसूचित गर्ने। अब त्यो बेलाको जनादेशले छापिएका कुराहरू कृष्णसेन अनलाइन कृष्णसेन.org भन्ने थियो, त्यो कृष्णसेन अनलाइनमा त्यो छापिन्थ्यो र त्यो कृष्णसेन अनलाइनबाट फेरि कपी गरेर अब पूर्ण प्रतिबन्ध भए पनि विद्रोहीहरूबाट सञ्चालित अनलाइन खबर के अरे सरी कृष्णसेनअनलाइन.orgमा उल्लेखित समाचार अनुसार भनेर कपी गर्थे साथीहरूले कि अन्त कोट गरेर हाल्थे। अनि त्यहाँ छापिएका इन्टरभ्यूहरू अरू अरू काठमाडौँका पत्रपत्रिकाहरूले पनि ती इन्टरभ्यू छाप्ने काम गर्थे। साँगुले अरूहरूले लगायत पत्रिकाहरूले पनि छाप्थे, जनआस्थाले, घटना र विचारले, उहाँहरूले त्यो आँट गर्नुहुन्थ्यो। त्यो बेलाका साप्ताहिक पत्रिकाहरूले, दैनिक पत्रिकाहरूले कहिलेकाहीँ कोट गरेर समाचारहरू पनि तयार गर्नुहुन्थ्यो। र हामीले फेरि काठमाडौँबाट त्यतातिर आधार क्षेत्र भनौँ अथवा माओवादी प्रभाव इलाकातिर जाने पत्रकार साथीहरूलाई पनि हामी सहज ढङ्गले यात्रा गराउँथ्यौँ। हामी हाम्रो एउटा समन्वयमा त्यो बेलाका अब हाम्रा विद्रोही नेताहरूसँग भेटघाट गरिदिने, मिटिङ छलफल गरिदिने, जस्तै पत्रकार महासङ्घकै टोली, त्यसपछि अनि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको जुन टिमहरू, विभिन्न खालका जुन रिसर्च गर्ने टिमहरू आउँथे, यहाँको पत्रकारहरूको स्थिति अवलोकन गर्न टिमहरू आउँथे, उहाँहरूलाई उतै आधार क्षेत्रमै बोलाएर पनि एउटा हामीले तय गरेका थियौँ। पूर्ण बस्नेतजीहरू अनि पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो दुर्गा कार्कीजीहरू जस्तो लाग्छ मलाई। अनि उहाँहरूले एउटा आइएफजेको इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टको टिमलाई लिएर पाल्पा जानुभएको थियो। अनि पाल्पाको एउटा ग्रामीण इलाकामा मैले रिसिभ गरेर अनि उहाँहरूलाई अझ दुर्गम ठाउँमा लिएर अनि प्रभाकर लगायतको नेतृत्वसँग मिटिङ गराएको थियौँ हामीले त्यो बेला। अनि त्यसरी चाहिँ मिटिङहरू पनि हामी गराउने गर्थ्यौँ।
अनि यो जस्तो तपाईँले यति भनिरहँदाखेरि तपाईँलाई त राज्यले आरोप लाउन सक्थ्यो नि यो माओवादी निकट पत्रकार या समर्थित भनेर, हुँदाहुँदै पनि अर्धभूमिगतै रहेर पनि काम गर्न सक्नुको पछाडि र तपाईँलाई नमार्नुको कारण, मार्न त जोसुकैलाई मार्थ्यो नि, किन मारेन?
होइन, अब यस्तो छ, पहिलो कुरो नभेटेरै हो।
हो।
मलाई पनि कहिलेकाहीँ अचम्म लाग्छ कसरी भेटेन होला भनेर। तर म आफू चाहिँ त्यो बेलाको पार्टीले भनौँ वा जनमुक्ति सेनाले जुन सुरक्षात्मक गाइडलाइनहरू बनाएको थियो, म त्यो गाइडलाइनमा रहेर मेरो आफ्नो यात्रा गर्थेँ। आधार इलाकातिर हुँदाखेरि हामी जनमुक्ति सेनाकै सुरक्षा घेराभित्रै हुन्थ्यौँ। हाम्रो जुन जनादेशका भूमिगत कार्यालयहरूमा जनमुक्ति सेनाको सुरक्षा टिम राखिएको हुन्थ्यो, जनतासँगको राम्रो सम्बन्ध हुन्थ्यो। कहीँ कतै केही सूचनाहरू कतैबाट छ, सरकारी फौजहरू आउँदैछन् भन्ने सूचना आयो भने जनताले खबर ल्याइदिन्थे र हामी तत्काल प्रेसदेखि लिएर सबै हाम्रा सामानहरू हामीले ट्रान्सफर गरिसक्थ्यौँ अर्को कुनै सुरक्षित ठाउँमा। एकपटक सुर्खेतमा चाहिँ सुर्खेतको बाबिया चौरभन्दा अलि पश्चिमतिर, बाबिया चौर पश्चिम, सायद बड्डी चौर र बाबिया चौरको बिचमा हो जस्तो लाग्छ, बिउरेनी इलाकामा चाहिँ एकपटक चाहिँ प्रत्यक्ष हामीमाथि हमला भएको थियो। त्यो बेला चाहिँ झन्डै झन्डै मृत्युको नजिकबाटै पुगेर बाँचेको जस्तो लाग्छ मलाई।
त्यहाँ पत्रकारको टोली मात्रै थियो कि जनमुक्ति सेना पनि थियो?
हामी त्यो बेला पत्रकार म एक्लै थिएँ, जनमुक्ति सेनाका एक दुईजना साथी कमरेडहरू हुनुहुन्थ्यो। हाम्रो गणेश भण्डारी एकजना हाम्रो सांस्कृतिक कर्मी हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। पछि चलचित्र विकास बोर्डको उहाँ चेयरम्यान पनि हुनुभयो क्यारे, उहाँ हुनुहुन्थ्यो। अनि हामी सुर्खेतबाट पश्चिमतिर आउँदै थियौँ, पश्चिम सुर्खेत जाँदै थियौँ हाम्रो आधा इलाकातिर। अनि अगाडि सेना गएको छ भन्ने पनि थियो। अनि तर त्यो बेला हामीले एउटा एनालाइसिस गऱ्यौँ कि सेना चाहिँ मूल बाटो हिँड्दैन, सेना सहायक बाटो हिँड्छ। अब सेना सहायक बाटो हिँड्ने भएको हुनाले हामी मूल बाटो हिँडौँ भन्ने कुरा भयो। र हामी मूल बाटो हिँड्दै हिँड्दाखेरि त्यो मूल बाटो अलिकति अग्लोमा थियो, वारी र पारी अर्को अर्को डाँडा थियो, बिचमा दुवैतिर खोल्साहरू थियो। ठ्याक्कै त्यहाँ पुग्दाखेरि त्यहाँ सेनाको पनि के रहेछ भने तिनवटा उनीहरूको सुरक्षात्मक ऊ हुँदो रहेछ भनौँ। सुरुमा त्यो हाम्रो जनपद प्रहरी हुँदो रहेछ, त्योभन्दा पछाडि सशस्त्र प्रहरी, त्योभन्दा पछाडि चाहिँ नेपाली सेना हुँदो रहेछ। अनि त्यो शाही सेना हुँदो रहेछ।
त्यस बेलाको शाही सेना।
अनि त्यो हुँदाखेरि हामी त्यहाँ आउँदाखेरि सुरुमै अगाडि भएको जनपद प्रहरीले नै फायरिङ गरेछ। त्यो 303ले फायरिङ गरेपछि 303को फायरिङले हामीलाई त्यो फायरिङ रेन्जमा हामीलाई लागेन।
ए।
तर हामीले अब त्यहाँ 10-20 गोली फायर हुँदा बित्तिकै अनि हामी चाहिँ जताबाट फायर आइरहेछ त्यसको उल्टोतिरबाट हामी खोल्सातिर गयौँ र खोल्सातिर गएर अनि पारिपट्टि गएर अनि हामी चाहिँ जङ्गलभित्र सेफ तरिकाले यता कर्णालीको भेरीको किनारतिर आएर हामी त्यो दिन सुरक्षित रह्यौँ। तर त्यही दिन पनि फेरि साँझको रेडियो नेपाल सुन्दाखेरि सुर्खेतको बिउरेनी इलाकामा के अरे सुरक्षा फौजले कारवाही गर्दा 6 जना आतङ्ककारीहरूको हताहती भएको के के समाचार आइरहेको थियो।
भनेपछि पत्रकार मनऋषि धिताल सहित त भनेन।
त्यो भएन, त्यो को थियो केही पनि थाहा भएन त्यो बेला त। अब हामी खालि त्यहाँ केही थियो भन्ने थाहा भयो, अगाडिको टिमले देख्यो पनि, तर त्यो गोली हामीलाई लागेन। नलागेपछि हामी भागिहाल्यौँ, भागेपछि सुरक्षित भइयो। सुरक्षित भएपछि म त त्यो सुरक्षित स्थलमा जाँदाखेरि त खुट्टामा चप्पल पनि थिएन, म चप्पलै लाएर हिँडिरहेको थिएँ त्यो बेला। अनि हजुर निर्धक्कै थियो, आधा इलाका छ भन्ने थियो।
निर्धक्क भयो।
अनि त्यसपछि त्यो खालको थियो, खुट्टामा एकदम चोटपटकहरू पनि लागेको थियो। अनि जनतासँग चप्पल मागेर त्यो चप्पल पनि मेरो एउटा खुट्टामा एउटा चप्पल, अर्को खुट्टामा एउटा अर्को चप्पल भएको थियो। किनकि जनतासँग सामान्य अवस्थाको जनता बस्नुहुन्थ्यो त्यहाँ, सुर्खेतको त्यो इलाकाको नदी किनार आसपास बस्ने जनता एकदम सामान्य हुनुहुन्छ। अनि उहाँहरूले मलाई चप्पल, त्यो पनि दुईवटा खुट्टाको अलग अलग चप्पल थियो त्यहाँ अर्को ठाउँमा जाउन्जेलसम्म। र अनि पछि केही दिन पछाडि त्यहाँ हाम्रो हराएका सामानहरू पनि खोज्ने कोसिस गऱ्यौँ हामीले। ल्यापटप थियो मसँग, त्यो ल्यापटप गुम्यो मसँग त्यो बेला।
त्यो कतै फालेको, ए लोडले भाग्न गाह्रो भयो।
हजुर त्यही नै फालेर हिँड्यौँ हामीले, किनकि त्यही बेला, किनकि त्यो अर्को एउटा तपाईँले अघि सुरक्षात्मक कुरा सोध्नु भएको थियो, त्यहाँ चाहिँ युद्धको बेलामा कसैले पनि ज्यान बचाउनु पहिलो कुरो हुन्छ। त्यसमाथि पनि हामी गैर सैनिक हो, अनि हामी आफूलाई अल्झाउने चिजहरू चाहिँ छिटोभन्दा छिटो टाढा राख्नुपर्छ भन्ने कुरा अनि पासाङ दाईको किताबमा लेखिएको थियो क्या, होइन। कमरेड पासाङले लेख्नुभएको जुन फौजी किताब, त्यही नै छलफल गर्दै पनि आइरहेको थियौँ हामीहरूले। यस्तो ठाउँमा घेराबन्दीमा परियो भने के गर्ने भने सबभन्दा पहिला आफ्ना झोलाहरू फाल्ने र आफू चाहिँ हल्का भएर त्यहाँबाट सेफ, हतियार बाहेक अरू सबै फाल्ने भन्ने लेखाएर छ कि त्यहाँ। अब हामी हतियारधारी त थिएनौँ।
पासाङले बचाएछन् त्यो घटनामा।
त्यो पासाङको त्यो किताबको त्यो बेलाको उसले पनि एउटा चेतना भनौँ त्यो हिसाबले त्यो भएछ। अनि मलाई कस्तो एउटा इन्सिडेन्ट के छ भने म अगाडि दौड्दै थिएँ ओह्रालोमा, मेरो अगाडि एउटा ग्रेनेड पनि जाँदै थियो कि पल्लो मेरो साथीसँग, साथी जो हामीसँग हुनुहुन्थ्यो उहाँहरूसँग ग्रेनेड पनि थियो, ग्रेनेड उहाँहरूको हातबाट खसेछ र ग्रेनेड अगाडि अगाडि लुट्दै थियो होइन, म त्यसको पछि पछि दौड्दै थिएँ कि, तर ठ्याक्कै हाम फाल्दाखेरि त्यो छैन।
युनिट आफ्नै साथीको। नदौड्यौँ उता गोली लाग्ने वाला छ, दौड्यौँ अगाडि बम।
अनि त्यहाँ हो, अनि तल चाहिँ के थियो भने ठ्याक्कै त्यो एकदमै त्यो पानीको ऊ थियो भनौँ, त्यो पानीको सानो सानो ऊ थियो, खोलो थियो भनौँ, खोलो भन्ने के भन्ने खोल्सो थियो पानीको।
खोल्सो।
अनि ठ्याक्कै त्यो खोल्सो हिलोमा मैले नि हाम फालेँ, अनि त्यो बम पनि ठ्याक्कै गएर उसमा पऱ्यो क्या, त्यो चाहिँ हिलोमै पऱ्यो क्या, र त्यो विस्फोट हुन पाएन क्या, त्यो विस्फोट हुन पाएन। अनि म चाहिँ गएर अनि पानी हिलोको कारणले होला जस्तो लाग्छ, त्यो सिम्पल खालको त्यो ग्रेनेड थियो, त्यो प्रेस हुन पाएन होला।
त्यो पानीको कारणले विस्फोट भएन कि या त प्रेस भएन कि?
त्यो अर्को हाम्रो जुन गुरिल्ला साथीको हातबाट कसरी खसेर त्यो लड्दै थियो अगाडि के, मैले ठ्याक्कै देखिरहेको छु त्यो बम मेरो अघि अघि जाँदैछ, म पछि पछि जाँदैछु कि बमको, अनि त्यो एकातिर खस्यो, म चाहिँ अर्कोतिर गरेँ। अनि म त्यहाँबाट त्यो हिलोबाट माथि निस्किँदाखेरि मेरो चप्पल त्यहीँ छुट्यो कि हिलामै, अनि हिलामा छुट्यो। अनि त्यसपछि म चाहिँ नाङ्गै खुट्टा दौडेर हामी साइड लाग्यो। धन्न त्यो सँगै भएको हामी 4-5 जना कोही पनि छुटेनौँ, हामी सबै सँगसँगै एक ठाउँमा पुग्यौँ र अनि भोलिपल्ट हामी सम्पर्कमा आयौँ। र अनि सम्पर्कमा आउने क्रममा अनि पछि फेरि मलाई हाम्रो भोला महतहरू मानवाधिकारवादीहरू हुनुहुन्थ्यो, उता नेपालमा बेस भएर काम गर्नुहुन्थ्यो, इन्सेकको जस्तो लाग्छ, इन्सेक संस्थाको हुनुहुन्थ्यो। अनि उहाँहरूले जानकारी पाउनुभएछ हिजो त्यहाँ हमला पनि भयो भनेर हाम्रो बारेमा धेरै चिन्ता गर्नुभएको रहेछ। पछि हामी सुरक्षित छौँ भन्ने थाहा पाएपछि सबैतिरको टेन्सन मुक्ति भयो। त्यसरी त्यो एउटा चरण थियो।
यो
र तपाईँले सोध्न खोज्नु भएको कसरी बाँच्नु होला भन्ने कुरामा म आफूलाई पनि त्यही लाग्छ कि अघि जुन बेनीको प्रसङ्ग उठाएको थिएँ, युद्धको क्षेत्रमा वा युद्धको समयमा जीवन चाहिँ सामान्य रहेछ, सरी के अरे मृत्यु सामान्य रहेछ, जीवन चाहिँ संयोग रहेछ क्या। र त्यसैले यो संयोगपूर्वक बाँचियो भन्नु पर्यो। र कहीँ कतै
यो दाजु यो हेर्नु त, यो कसले, यो तपाईँलाई केही उ छ?
यो चाहिँ मलाई यो यसमा हाम्रो कमरेड समर सिंह हुनुहुन्छ, उहाँ त्यति बेलाको उहाँ चाहिँ सल्यानबाट पछि सांसद पनि हुनुभयो, उहाँ टेकबहादुर बस्नेत हुनुहुन्छ उहाँ होइन।
को यो बोल्ने चाहिँ यहाँ ए उहाँ ए
उहाँ अनि अर्को चाहिँ फेरि
अँ
त्यो चाहिँ दिपकजी, उहाँ चाहिँ फेरि
ए
उहाँहरू दिपकजी
यहाँ दुवैजना अहिले पनि जीवितै हुनुहुन्छ?
अहिले पनि हुनुहुन्छ। एकजना प्रचण्ड नेतृत्वको पार्टीमा हुन्छ, अर्को चाहिँ पहिला विप्लवकोमा हुनुहुन्थ्यो, अहिले विद्रोह गरेर सायद हाम्रो उसमा हुनुहुन्छ कि जस्तो लाग्छ, अहिले धर्मेन्द्र बास्तोलाको टिममा हुनुहुन्छ कमरेड दिपक चलाउने, उहाँ दिपकजी हुनुभयो, दिपक चलाउने। अनि उहाँ त हाम्रो समर सिंह टेकबहादुर बस्नेत होइन, उहाँ चाहिँ अर्को उहाँको स्टाफ हो।
यो यतापट्टिको दिपक चलाउनु? ए अँ यो के हो सेट, के हो यो चाहिँ?
उहाँ चाहिँ स्टाफभन्दा पनि उहाँ चाहिँ यो कम्युनिकेसन यो चाहिँ कम्युनिकेसन यो इन्टरकम हो, 12 किलोमिटरसम्म इन्टरकमबाट कुरा गर्न मिल्थ्यो क्या।
अँ त्यो डिस्टेन्समा भएको।
हो, 12 किलोमिटर टाढासम्म वा 5-7 किलोमिटर टाढासम्म एउटा डाँडामा हामीले स्टेसन खडा गर्ने, अनि मेन स्टेसन हुन्थ्यो।
ए यो स्टेसन हो यो?
यो चाहिँ अब युद्धको बेलामा सबै स्टेसन सँगै हुन्थ्यो हाम्रो। र अनि यही अनुसार चाहिँ त्यो उहरू एक एकवटा इन्टरकम सेटहरू ग्रुपहरूसँग हुन्थ्यो, त्यो सेटबाट यहाँ कम्युनिकेसन भइराखेको हुन्थ्यो। अनि यहाँबाट निर्देशन दिइरहनु भएको छ उहाँले त्यो सेना। यो चाहिँ मलाई चाहिँ पाल्पाकै जस्तो लाग्छ यो होइन, पाल्पाकै मैले खिचे जस्तो पनि लाग्दैछ मलाई, किनकि यस्ता दृश्यहरू मैले धेरै नै खिचेको थिएँ त्यो बेला। अहिले मैले चाहिँ मेरै हो भन्ने दाबी गर्न चाहिँ सकिनँ, तर म कन्फर्म त्यो बेला त्यो थाहा पाउँछु कि म यो हाम्रो गण्डक यात्राकै क्रमको हो। गण्डक यात्राको क्रममा यता दिपक चलाउने, यता हाम्रो समर सिंह, उहाँको समर सिंह नाम थियो, उहाँ चाहिँ टेकबहादुर बस्नेत, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो। अनि त्यो बेलाको हो यो।
यो युद्धकालमा पत्रकारिताका दौरान जनयुद्धका सुप्रिम कमान्डर भनिन्छ नि प्रचण्ड, उनीसँगको सङ्गत सहयात्रा केही भयो?
हजुर हजुर, यस्तो छ, मेरो उहाँसँग एकदम लामो यात्रा चाहिँ मैले हिँडिनँ होइन। उहाँले मलाई राम्रोसँग अब कसरी यो मेरो कामको बारेमा उहाँ कहाँ रिपोर्ट पुगेछ। अनि यता गण्डक यात्रामा आउनुभन्दा अलि अगाडि इन्डियाको नोएडामा एउटा मिटिङ भएको थियो हाम्रो प्रकाशन प्रचार विभागको त्यो बेलाको। अनि त्यो मिटिङमा म पुगेको थिएँ र त्यहाँ प्रचण्ड र बाबुराम दुवैजना आउनुभएको थियो। मेरो पहिलो भेट भएको त्यहाँ हो। उहाँहरू चाहिँ एउटा रिक्सामा सरेर आउनुभएको थियो। एकजना कोही शुभचिन्तकको घरमा हाम्रो त्यो मिटिङ भएको थियो, नोएडामा भएको कोही एकजना कर्मचारी भनौँ, त्यहाँको कोही कर्मचारी मजदुर हुनुहुन्थ्यो होला, उहाँहरूको घरमा माथि भएको थियो। उहाँहरू फेरि क्रिकेट पनि के के चलिरहेको थियो, क्रिकेट हेर्न खुब रुचाउनुहुन्थ्यो उहाँहरू दुवैजना, क्रिकेट पनि हेर्नुहुन्थ्यो। अनि त्यहाँ हाम्रो मिटिङ बस्यो र मिटिङ भएको बेलामा कमरेड प्रचण्डले चाहिँ अब मनऋषिको चाहिँ अलि विशिष्ट शैली देखिन्छ लेखनको, अध्ययनको, बुझाइको, त्यो भएको हुनाले यसपटक हाम्रो चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने नीति अन्तर्गत जनमुक्ति सेना सिङ्गो रणनीतिक प्रत्याक्रमणको त्यो चाहिँ तेस्रो चरणै हो, अन्तिम चरण जस्तो लाग्छ।
त्यो रणनैतिक प्रत्याक्रमणको दोस्रो कि तेस्रो चरण हो? तेस्रो चरण।
किनकि यता गण्डकतिर सम्पूर्ण फौज हामी गण्डकतिर केन्द्रित गर्दैछौँ, पश्चिमको फौज। त्यो भएको हुनाले अब त्यहाँ चाहिँ धेरै युद्धका मोर्चाहरू खुल्नेवाला छन्। त्यो भए हुनाले मनऋषिलाई हामीले चाहिँ त्यतातिर चाहिँ पठाउने निर्णय गरेका छौँ, उता पठाउनुपर्छ हामीले भन्नुभयो उहाँले। र अनि म आफूले चाहिँ त्यो बेला ल धन्यवाद छ, म युद्धकै मोर्चामा गएर म आफ्नो रिपोर्टिङ गर्न चाहन्छु, मेरो पत्रकारिता गर्न चाहन्छु भनेर मैले भनेको थिएँ त्यो बेला। त्यो बेला चाहिँ ईश्वरचन्द्र ज्ञवाली पनि हुनुहुन्थ्यो, सायद ऋषिराज बराल हुनुहुन्थ्यो, ओम शर्मा पनि हुनुहुन्थ्यो, महेश्वर दाहाल हुनुहुन्थ्यो होइन, अनि डाक्टर बाबुराम हजुर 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 उठ्नु भएको थियो उहाँ पनि हाम्रो जनादेशको पूर्व सम्पादक पनि हो।
महेश्वर दाहाल सिन्धुलीबाट।
अनि त्यसपछि हाम्रो पत्रकार सङ्घ भनौँ, युद्धको बेलामा हामीले गठन गरेको जुन क्रान्तिकारी पत्रकार सङ्घ थियो त्यसको अध्यक्ष, पहिलो अध्यक्ष पनि हो, कमरेड उदय थियो उहाँको नाम त्यो बेला।
ए अँ
कमरेड उदयको नेतृत्वमा 21 कति सदस्यीय पहिलो चाहिँ युद्धकै बेलामा हाम्रो अहिलेको जुन प्रेस सेन्टर छ त्यो प्रेस सेन्टरको चाहिँ मुख्य माउ सङ्गठन भनेकै त्यो हो र त्यसको संस्थापकहरू हो हामीहरू।
त्यसको माउ सङ्गठन।
कमरेड महेश्वर दाहाल चाहिँ संस्थापक अध्यक्ष हो, अरू हामी संयोजक भनौँ वा अध्यक्ष भनौँ, अरू हामी 20-21 जना कति सदस्य थियौँ त्यो बेला। र पश्चिम कमान्डबाट उपेन्द्र शर्मा, म अनि ओम शर्मा लगायत हामी त्यसमा थियौँ। अनि त्यो एउटा थियो प्रचण्डसँगको भेटघाट त्यहाँको भनौँ। अनि त्यस पछाडि मेरो यो आधार इलाकामा एउटा ठुलो केन्द्रीय समितिको बैठक भयो।
ठ्याक्कै आधार इलाका चाहिँ कहाँ?
आधार माने रुकुम रोल्पाको इलाका, त्यो मध्ये पनि रोल्पा भन्नु पऱ्यो। अब रोल्पामा केन्द्रीय समितिको बैठक थियो, फुन्टीवाङमा हो जस्तो लाग्छ। अनि त्यो बैठक सकिए पछाडि फेरि त्यहीँ ठुलो आमसभाहरू पनि भएको थियो बैठक सकिएको दिन। त्यो भइरहेको गाउँ गाउँमा त ठुल्ठुला सभाहरू भन्नाले 1000-1500 मान्छेहरू जम्मा हुने, भाषण गरेर हिँड्ने, खुल्ला खुल्ला भइराखेको हुन्थ्यो।
ए युद्धका दौरान आमसभै
अनि त्यहाँ पनि अध्यक्ष एउटै खालको प्रचण्ड, बाबुराम अनि हाम्रो के अरे दिवाकर लगायत नेताहरूले एउटै खालको जकेट लगाइरहनु भएको थियो त्यो बेला, एउटै रङको खालको जकेट कम्ब्याट चाहिँ होइन, जकेटको रङ चाहिँ एउटै खालको थियो।
कम्ब्याट। ए
अनि त्यसपछि त्यहीँ फुन्टीवाङमा एउटा ठुलो आमसभा भयो, त्यो बेला मैले फोटोहरू पनि खिचेँ। अब मलाई फेरि यो आचार संहिता पनि यतातिर मैले विश्वविद्यालय पढ्दाखेरि आचार संहिता पालना गर्नुपर्छ, सोधेर मात्रै फोटो खिच्नुपर्छ भन्ने खालको जुन थियो, म त्यो बेला पनि सोध्ने गर्थेँ कि ल तपाईँहरूको फोटो खिच्दैछु है म भनेर पहिल्यै सोधिदिन्थेँ, सोधेर फोटोहरू खिचिरहेको हुन्थेँ। त्यो बेलाको फोटोहरू चाहिँ धेरै फोटोहरू चर्चित पनि भएको थिए। प्रचण्ड, त्यसपछि बादल, बाबुराम, यता दिवाकर, उहाँहरू चाहिँ सिलपटको उसमा थालमा चाहिँ कटोरामा थालमा एउटै रोमा बसेर खाना खाइरहेको, पोस्टबहादुर बोगटी उहाँहरू चाहिँ खाना खाइरहनु भएको त्यो फोटोहरू त्यो बेला मैले खिचाएको हो।
दिवा पोस्टबहादुर बोगटी।
कमरेड प्रकाश चाहिँ भुइँमा एउटा उसमा बसेर, हाम्रो प्रकाश प्रचण्डको छोरा होइन, प्रकाश हाम्रो प्रचण्डको छोरा, अनि उहाँ चाहिँ एउटा तल भुइँमा राखेको एउटा फल्याकमा अनि बसेर खाना खाइरहनु भएको छ।
नानकाजी? ए प्रकाश प्रचण्डको छोरा।
अनि त्यो फोटो एउटा थियो मेरो, कतै कहाँ त्यो पनि चर्चित भएन, थालमै हो, थालमा खाइरहेको एउटा फोटो थियो।
पातमा कि टपरीमा? थालमै। ए
अनि त्यसपछि यतातिर थबाङमा आउनुभयो उहाँहरू, थबाङ पनि हाम्रो भेटघाट कुराकानी भयो। अनि त्यसरी भयो। अनि यसरी प्रत्यक्ष उहाँसँग मेरो लामो यात्रा चाहिँ भएन, खास गरी 63 पछाडि हामी काठमाडौँ आइसके पछाडि चाहिँ एकदमै धेरै भयो उहाँसँग। 63मा भनौँ पूर्ण शान्तिको यात्रामा हिँडे पछाडि खुला राजनीतिमा उहाँहरू पनि आइसक्नु भएपछि चाहिँ धेरै नै भयो।
खुल्ला राजनीतिमा आएपछि भनौँ तपाईँहरू पनि प्रतिबन्ध फुकुवा।
हामी पनि अब फुकुवा नै भन्न पऱ्यो। अब पहिला त सुरुमा यहाँ म आइपुगेको थिएँ, महरा सरहरू, के अरे हाम्रो दिननाथहरू, उहाँहरू लगत्तै अघि जुन तपाईँले सुरुमा एउटा फोटो देखाउनु भएको थियो, दाङबाट मलाई बिदा गरिएको थियो। म काठमाडौँ मेरो जिम्मेवारी यहाँ रहेछ भन्ने कुरा चाहिँ मैले दाङबाट भालुवाङमा आएर भालुवाङमा मैले पत्रिका हेर्दाखेरि जनआस्थै थियो त्यो बेला पनि फेरि। अनि जनआस्थामा चाहिँ न्युज देखिरहेको थिएँ कि मनऋषि धिताललाई इन्डियामा बसेको एउटा पोलिट ब्युरो बैठकले मनऋषि धिताललाई चाहिँ काठमाडौँ जनादेशमा सरुवा गरेको छ भनेर त्यहाँ न्युज रहेछ क्या।
यही किशोर श्रेष्ठले निकाल्ने जनआस्था।
त्यो न्युज मैले चाहिँ त्यो बेला पढाएको थिएन, ए म यहाँ पो रहेछ भन्ने भयो। अनि काठमाडौँ आइपुगेँ। अनि काठमाडौँ आएर मैले महरा सरलाई सम्पर्क गरेँ र त्यसपछिको फेरि अझ शान्ति प्रक्रियाको यात्रा सुरु भयो।
त्यस पछाडि प्रचण्डसँग युद्धकालमा
त्यसपछि त युद्ध भएन, 63 पछाडि, त्योभन्दा पछाडिको अरू ठाउँमा छुट्टै चाहिँ एकदम नजिक नजिक त हामी भयौँ, उहाँसँग चाहिँ सहयात्रा चाहिँ भएन, किन उहाँहरूलाई पनि हामी कहाँ छौँ के छौँ के गर्दैछौँ थाहा हुन्थ्यो, उहाँहरू पनि कहाँ के कसरी गर्दै हुनुहुन्छ त्यो चाहिँ थाहा हुन्थ्यो।
होइन, अनि अन्य त्यो दुई ठाउँको बाहेक अन्य कुनै घटना छ?
तर हामी प्रायः पश्चिम मोर्चामा भयौँ, किनकि हामी चाहिँ कर्णाली पारी भनौँ, बेरी पारी हामी भयौँ, कमरेड प्रभाकर लगायतको हाम्रो टिम पारी भयो र अनि कमरेड प्रचण्ड चाहिँ वारी रुकुम डोल्पामै बढिरहनु भयो।
ए
त्यो भएको हुनाले फिजिकल भेटघाट चाहिँ त्यस्तो भएन त्यो बेला।
बङ्करमा सुताइ भएको छ कि छैन?
किन नहुनु, धेरैचोटि भयो, आफै खन्ने, आफै खाल्टाहरू खन्ने, बङ्कर बनाउने, आफै सुत्ने। पाल्पाको माथि अहिले जुन केबुल कार गएको छ नि, पाल्पा सरी यो तल बुटोलभन्दा माथि बसन्तपुर डाँडामा अहिले केबुल कार गएको छ, म जान पाएको छैन। त्यो बसन्तपुरको डाँडाभरि हामीले खाल्टो खनेर धेरै नै हामीले बसेका थियौँ। त्यति कमरेड दिवाकर, प्रभाकर लगायतका, दिवाकर भने पोस्टबहादुर बोगटी लगायत ठुलो फौज चाहिँ हाम्रो बसन्तपुरको डाँडा वरिपरि नै हुन्थ्यो पाल्पामा। पूर्वी पाल्पा, पश्चिम पाल्पा, तल बुटोल, उता नवलपरासी, यता पूर्व नवलपरासी, अनि त्यो जुन गण्डकको रेन्ज जुन थियो पाल्पाको पूर्वी पाल्पा, नवलपरासीको, अनि यतातिर गैँडाकोटसम्मको, गैँडाकोटभन्दा माथिको भनौँ, त्यो सबै रेन्जमा वरपर हामीले यात्रा गऱ्यौँ र ती धेरै ठाउँमा हामी जनताको घर झुपडीमा पनि बस्यौँ, जङ्गलमा पनि बस्यौँ, आफै बङ्कर निर्माण गरेर पनि बस्यौँ। गाउँबाट भात पकाएर बोराको बोरा ल्याएर बोरामा भात बाँडेर खाइयो होइन।
यो बोरामा भात?
गाउँमा बोरामा भात पकाउने अनि बोरामा हालेर ल्याउने, अनि भातका टपरी हामीले बनाउँदै गर्ने, उता भात बोरामा आउँछ अनि अब दाल चाहिँ अब अलिअलि जर्किन सर्किनमा दाल आउँछ, बोरामा भात जर्किनमा दाल हालेर खाइयो हामीले होइन। ठुलो फौजले त्यसरी पनि खाइयो, किनकि क्यामोफ्ल्यास गर्नु थियो, अलिकति सेफ रहनु पनि थियो। अनि यो पाल्पा युद्ध भनौँ, पाल्पा हमलाको अगाडि पछाडिका चरणमा यस्तो पनि भयो धेरै।
युद्धका दौरान जस्तो तपाईँहरू विद्रोही सेना निकट भएर रिपोर्टिङ गर्नुहुन्थ्यो होइन, उता राज्य पक्षको सुरक्षा फौज र विद्रोही बिचको भिडन्तको रिपोर्टिङ गरिरहँदाखेरि झुकिएर एकाएक सरकार पक्षको सेनाको भित्र आफू पसिसकेको त्यस्तो केही छ?
त्यस्तो चाहिँ मलाई छैन। पाल्पामा चाहिँ त्यो सम्भावना थियो, तर मलाई कमरेड जनार्दन शर्माले तपाईँ छिटो माथि आउनुहोस् भनेपछि सायद म त्यहाँ पुगिनछु। पाल्पाभित्र चाहिँ म हराउने सम्भावना थियो। रातभरि पाल्पा लडाइँ जुन भएको थियो त्यसमा म राति चाहिँ यतातिर प्रभाकरको कमान्ड पोस्टमा केही खबरहरू लिएर केही बुझिसकेपछि फेरि म तल जान्थेँ, अरू अरू ठाउँतिर पनि जान्थेँ। अनि जाँदै गर्दाखेरि म त्यो पाल्पाको मस्जिदको किनारमा रहेर त्यो पाल्पाको ठुलो जुन दरबार जलिरहेको दृश्यहरू मैले खिचेँ। अनि फर्किँदाखेरि अनि माथि जुन एउटा रेडियो स्टेसनमा ठुलो लडाइँ भइरहेको थियो, त्यो रेडियो स्टेसन त्यो बेलाको नेपाली सेना शाही सेनाको भनौँ टिमले कब्जा गरेर छ। अनि त्यहाँ चाहिँ दोहोरो भइरहेको थियो। अनि म चाहिँ त्यो रेडियो स्टेसनतिर जाँदै थिएँ। अन्त प्रभाकरले तपाईँ तुरन्त फर्किनुहोस्, अब त्यहाँ त्योभन्दा अगाडि बढ्ने होइन, तपाईँ यहाँ फर्किनुहोस् भन्नु भएर मसँग सेट थियो एउटा, त्यो अघिको जस्तै सेट थियो र उहाँले फर्किनुहोस् भने म फर्केँ।
फर्किन के
अनि फर्किँदै आउँदाखेरि फेरि त्यति बेला जनमुक्ति सेनाले कब्जामा ल्याएका नेपाली सेनाका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग इन्टरभ्यू गर्दै तपाईँहरूलाई कस्तो छ के छ, यतातिर प्रहरी साथीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई तपाईँहरू यता जनमुक्ति सेनाको कब्जामा आइसके पछाडि तपाईँको सामान्य जीवन छ कि छैन भन्ने कुरा एकदम इन्टरभ्यू गर्दै, अनि कहीँ कहीँ तपाईँले अहिले पनि युट्युबमा भेट्नुहुन्छ त्यस्तो ऊहरू, मेरो आवाज चाहिँ सुनिन्छ त्यहाँ, मैले इन्टरभ्यू लिइरहेको
सुनिन्छ। त्यो तानसेन भिडन्त पछाडि कब्जामा परेका सत्ता पक्षका चाहिँ नि शाही सेना प्रहरीहरूको तस्बिर चाहिँ त्यस बेलाको सरकारी नै टेलिभिजनले पनि या टेलिभिजनले पनि यहाँहरूले जुन जिम्मा लगाउनु भयो नि अन्तर्राष्ट्रिय रेड क्रस या कसैलाई होइन, त्यो जिम्मा लगाएको भिडियो कसले खिचेको थियो?
तानसेनको त्यहाँबाट फर्केको हो। हो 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 आइसिआरसी हो। त्यो चाहिँ ठ्याक्कै जिम्मा लाउने प्रोग्राममा चाहिँ म थिइनँ, किनकि हामी पूर्व उसमा आइसकेका थियौँ। त्यो चाहिँ पश्चिम पाल्पामा भएको थियो होइन। त्यो बेला हाम्रै सायद उपेन्द्र शर्मा अथवा कसैले खिच्नु भएको हुनसक्छ जस्तो लाग्छ। अनि ती पनि कतिपय कुराहरू पछि फेरि हाम्रो गुमेका पनि छन्, गुमेर यता नेपाली सेनाले भेटेको छ होइन, शाही सेनाले त्यो बेला, अनि भेटेर पनि उसले पनि सार्वजनिक पनि गरेको छ बेला बेला। जस्तै बेनीबाटै फर्किँदाखेरिका कतिपय चिजबिजहरू हाम्रो गुम्यो होइन। बेनीमा आउँदाखेरि एकजना कमरेड गोपी भन्ने हुनुहुन्थ्यो, उहाँ दार्जिलिङ हो मेरो घर भन्नुहुन्थ्यो। अनि दार्जिलिङको साथी एकदम हट्टाकट्टा हँसिलो गोरो होइन, नेपाली मूलको, विश्वक्रान्ति गर्ने हो नि दाजु भन्नुहुन्थ्यो त्यहाँको भाषामा होइन। अनि हामी फर्किँदाखेरि उहाँ पनि त्यही अघि जुन मैले हवाई हमला भने त्यस्तै खालको अर्को ठाउँको हवाई हमला उहाँ बित्नुभयो होइन।
ए
अनि उहाँको उसमा पनि झोलामा पनि कति उहरू थिए क्या, त्यो भिडियो क्यामेरा के अरे भिडियो क्यासेटहरू अरू अरू थिए, त्यो गुमेको थियो।
दस्तावेजहरू।
त्यो बेला पनि नेपाली सेनाले गरेको थियो। अनि मलाई अहिले फेरि केही नेपाली सेनाका माथिल्लो भनौँ नेतृत्व तहका साथीहरू हुनुहुन्छ नि त अहिले फेरि अहिले जज साहब हुनुहुन्छ, कर साहब जज साहबहरू अहिले जो हुनुहुन्छ, अनि उहाँहरूले भन्नुहुन्छ कहिलेकाहीँ तपाईँहरू त खतराहरू चाहिँ डेन्जरै हो नि है त्यत्रो उसमा भनेर भन्नुहुन्छ, रमाइलोसँग कुरा पनि गर्नुहुन्छ।
अहिले त शान्ति प्रक्रियामा आएपछि त।
अनि
अनि त्यो साँच्चै एउटा कुरो त्यस बेला प्रतिबन्धित थियो तपाईँहरूलाई, तपाईँहरू विरुद्ध त अब गोलीले चलाउने अभियानै चलाइएको थियो होइन?
होइन, टाउको मूल्यै तोकिएको थियो भन्ने पनि थियो हाम्रो।
टाउको मूल्य, तपाईँको मूल्य कति तोकेको थिए?
जस्तै हामी हाम्रो ईश्वरचन्द्र ज्ञवाली सर लगायत हामी पत्रकारको टिम एउटै ठाउँमा थियो। अनि ईश्वरचन्द्र ज्ञवालीको लागि चाहिँ जेलमा हुँदाखेरि अलिक बढी नै फोकस गरेर कति 50 लाख भनेर कति तोकेको थियो भने हाम्रो पनि त्यही सरहको थियो होला होइन।
50 लाख।
इन्डिभिजुअल के अरे इन्डिभिजुअल रूपमा त मेरो छुट्टै केही भनेर त भएन, तर अब हामी ईश्वरचन्द्र ज्ञवाली, ओम शर्मा, गोविन्द आचार्य अनि खिलबहादुर भण्डारी, मनऋषि धिताल अनि यो लगायत एउटै टिममा थियौँ हामी। दीपक सापकोटा, दिपेन्द्र रोकाए, मिना शर्मा हुनुहुन्थ्यो, धनबहादुर मगर हुनुहुन्थ्यो, हाम्रो त्यो बेलाको पत्रकार टिम भनौँ, चन्द्रमान श्रेष्ठ हुनुहुन्थ्यो, अनि अरू चाहिँ यहीँ उहाँ साथीहरू हामी थियौँ। अनि ईश्वरचन्द्र ज्ञवाली सरको चाहिँ फोटै देखाएर त्यो बेला चाहिँ 50 उहाँ जेलमा हुनुहुन्थ्यो, तर उहाँको पनि खोजी भनेर 50 लाख भनेर आइरहेको थियो, त्यहाँ टिभीमा आइरहेको थियो।
50 लाख। भनेपछि त्यो मारे पनि सहज हुने त्यो वातावरण बनाउनलाई त्यो गरेको थियो कि?
अनि त्यो बेलाको गृहमन्त्रीज्यूले त भन्नुभएको थियो नि, त्यो बेलाको गृहमन्त्रीज्यूको नाम बिर्सेँ मैले, नेपाली काङ्ग्रेसको गृह राज्य मन्त्री हुनुहुन्थ्यो उहाँ, कपिलवस्तुतिर कतैको होइन, नाम चाहिँ बिर्सेँ मैले। अनि उहाँले भन्नुभएको थियो त कि आतङ्ककारीको टाउको चाहिँ झोलामा हालेर ल्याउने ठुलो खुमबहादुर चाहिँ होइन, अर्को कोही हुनुहुन्थ्यो, होइन होइन उहाँ पनि होइन, कोही नाम बिर्सेँ मैले, दोस्रो तहको नेता हो।
खुमबहादुर त होइन नि, चिरञ्जीवी
अनि उहाँले चाहिँ के अरे आतङ्ककारीको टाउको झोलामा हालेर लिएर आउने होइन, 50 लाख रुपियाँ बुझेर त्यही झोलामा लिएर जाने भन्ने त्यो खालको पनि उहाँहरूले त्यस्तो खालको पनि कल गर्नुभएको थियो।
जाने।
अब हाम्रो सानोतिनो टाउको मूल्य सानोतिनो थियो होला। अब
होइन, एउटा हुन त तपाईँ पत्रकारिता गर्नुभएको व्यक्ति, त्यस बेला एक त राज्यले त मानवता विरुद्ध या मानव अधिकार विरुद्धकै एउटा उपहासै गर्दै आफ्नै नागरिकको टाउको मूल्य घोषणा गरेको थियो होइन। तथापि त्यस बेला चाहिँ सरकारी सुरक्षा फौजले कैयौँ व्यक्तिहरूको चाहिँ टाउको मूल्य जो तोकियो त्यसको लालचमा पारेर विभिन्न नागरिकहरूलाई त्यो हत्यामा मतियार बनाउने, तर त्यस बापतको पैसा प्राप्त गर्नेमा चाहिँ कृत्य नाम आफ्नै आफन्तहरूको चढाएर पनि खाए भन्ने चर्चा, जुन लालच देखाइएको थियो नागरिकलाई मराऊ, यिनीहरूलाई मरायो भनेदेखि यति पाउँछौ भन्ने थियो नि त। तर त्यो लालच चाहिँ दियो, तर वास्तविक रूपमा चाहिँ उनीहरूले प्राप्त गरेनन् भन्ने एउटा। अनि अर्को भनेको त्यो बढुवा हुनकै लागि र पैसाकै लागि पनि धेरै निर्दोष मान्छेहरूको हत्या गरेर पनि त्यो राज्य कोष चाहिँ उ गरियो भनिन्छ।
त्यो चाहिँ अब साँच्चै यो अब यसमा यस्तो छ, यसमा सत्य कुरा के हो भने यो शान्ति प्रक्रिया सुरु भइसके पछाडि यी कुराहरूको खोजबिन हुनुपर्ने थियो।
यसमा केही उ गर्नुभयो? त्यहाँ कति भ्रष्टाचार भएको छ
साँच्चै त्यस्तो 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 एकदमै ठुलो अन्याय भएको छ भनौँ, अन्याय, अत्याचार, भ्रष्टाचार सबै सबै नहुनुपर्ने चार जति सबै भएको छ होइन, नहुनुपर्ने जति सबै भएको छ होइन, हत्या, बलात्कार, अत्याचार होइन, अनि सबै कुराहरू भए जस्तो लाग्छ मलाई।
होइन? अन्याय त्यहाँ भ्रष्टाचार पनि भयो नि।
किनकि गाउँका गाउँ जलाइएको छ होइन, मान्छेका परिवारका आफन्तहरू एकदमै निर्दोष मान्छेहरू पनि निर्घात कुटिएका पिटिएका छन्, ज्यान लिएको छ होइन, विशेष गरी राज्य पक्षबाटै बढी भएको छ।
सेनाले त खुल्याम बलात्कारै गर्यो नि,
यता अब विद्रोही पक्षबाट चाहिँ पनि ससाना गल्तीहरू ठाउँ ठाउँमा भएका छन् होइन, त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन।
तर युद्धका नियममा विद्रोही पक्षको भए, तर बलात्कार भन्ने चाहिँ सेना पक्षबाट जुन भयो नि।
युद्धका नियमभित्र पनि भए, कहीँ कहीँ अन्जानमा पनि विद्रोही पक्षबाट भएका छन् होइन। तर मुख्य कुरा चाहिँ राज्य पक्षबाट त्यो बेला तत्कालीन राज्य पक्षबाट एकदमै ठुलो शक्तिको दुरुपयोग भएको छ त्यो बेला, र त्यो शक्तिको दुरुपयोग अन्तर्गत भ्रष्टाचार पनि भएको छ होइन। अब गोलीगट्टा किन्नको लागि कति भ्रष्टाचार भयो होला होइन, माथि माथिल्लो तहमा अर्बौँको भयो होला होइन, त्योभन्दा तल चाहिँ लोभ लालचमा पनि केही मान्छेहरूले आफ्नो बढुवाको लोभ लालचमा अथवा केही रकमको लोभ लालचमा धेरै नै भ्रष्टाचार पनि भएको छ, अपराध पनि भएको छ, अत्याचार पनि भएको छ।
तर त्यही त टाउको मूल्य फलानाको यति भन्यो, तर जसले मरायो त्यसले चाहिँ पैसा पाएन भन्नेसम्म। मराउनु त अपराध थियो थियो, तर पाउँछस् भन्ने लालच जुन उसलाई दियो नि त्यसले त्यो पनि प्राप्त गरेन र तिनै सेना र प्रहरी या सुरक्षा निकाय सरकारी पक्षले चाहिँ खाए भन्ने कुराहरू।
हुनसक्छ त्यस्तो, किनभने धेरैलाई अब त्यो बेला खालि सङ्ख्या पुर्याउने मात्रै कुरा पनि थियो होइन, मान्छेको चाहिँ दैनिक कोटा पुर्याउने जस्तो होइन। अब रेडियो नेपालमा काम गर्ने साथीहरू भन्नुहुन्छ अहिले कि त्यति बेला उही वक्तव्यमा डट राखिएको थियो होइन, किन साँझ वक्तव्य यही रूपको आइहाल्छ, यतिजना आतङ्ककारी मारियो भन्ने त हो भनेर खालि डट राखेर होइन, आज सुरक्षा फौजले यहाँ कारवाही गर्यो होइन, ठाउँको नाम डट, यतिजना आतङ्ककारी मारिएको डट होइन आदि इत्यादि यस्तो खालको समेत भन्थे होइन।
एउटै। राज्य पक्षले विद्रोहीलाई आतङ्ककारी भन्ने होइन, अनि विद्रोहीले चाहिँ शाही अमेरिकी फौज ज्ञानेन्द्रको सेनालाई शाही अमेरिकी अनि इन्डो अमेरिकी लगायतका यो शब्दावली चाहिँ यो यसमा कहिलेबाट कसरी कुनै प्रसङ्ग छ यसमा?
त्यो यस्तो यस्तो छ प्रसङ्गमा चाहिँ अब खास गरी नेतृत्व तहका हाम्रा नेताहरूले भनौँ,
त्यो रेडियो जनगणतन्त्रले
त्यो बेलाको भूराजनीतिक परिस्थितिमा साम्राज्यवादको विषय सबभन्दा बढी चर्चामा प्रयोगमा हुन्थ्यो, शब्द पनि विषय पनि। अमेरिकी साम्राज्यवाद भन्ने गरिन्थ्यो, भारतीय विस्तारवाद भन्ने गरिन्थ्यो। अब भारतीय विस्तारवादले समर्थन गरेको नेपालको सुरक्षा फौजलाई होइन, शाही भनेको नेपाली के अरे यो जुन राजाको भयो होइन, भारतले समर्थन गरेको भने शाही भारतीय के के यस्ता खालका आफै आफै नामहरू जोडिदिएर राख्ने चलन थियो। शाही अमेरिकी चाहिँ फौज भन्ने चलन पनि थियो त्यो बेला। अब केही चाहिँ अब अनेक थरी अब अहिले आएर मैले अब यो स्टेजमा आएर अहिले मैले ती शब्दहरू प्रयोग गर्न मिल्दैन, तर त्यो बेला मैले मेरै यही हातले मैले लेखेको सत्यलाई मैले अस्वीकार गर्नु हुँदैन।
शाही अमेरिकी जल्लाद पनि।
मैले यही हातले पनि लेखेको छु, टिपेको छु। मेरा यी किताबहरूभित्र सकभर त्यही भाषामै त्यो बेलाको जे भाषा छ र त्यो भाषाको अहिले उत्खनन भएर त्यो भाषा प्रयोग गरे बापत अहिले केही दण्ड जरिवाना लिन पऱ्यो भने तिर्न त तयार छु म अहिले पनि होइन। तर अहिले आएर ती भाषा प्रयोग गर्नुपर्ने थियो थिएन बहसको विषय होइन अहिले। तर त्यो बेला चाहिँ त्यस्ता शब्दावलीहरू प्रयोग हुन्थे, किनकि त्यो बेलाको नेतृत्वले जे खालको प्रशिक्षण इस्टाब्लिस गर्थ्यो साम्राज्यवादको बारेमा अथवा विस्तारवादको बारेमा अथवा भारतको बारेमा, नेपालकै नेपाली सेनाको बारेमा अथवा तत्कालीन राजा ज्ञानेन्द्रलाई प्रयोग गरिने शब्दका कुराहरू हुन् होइन, यी सबै कुराहरू चाहिँ अलिक कडै थिए।
दाजु यो जस्तो अहिले त यो प्रचलनमा छैन यो सिडी होइन, यो के यो भिडियोको हो कि अडियो पनि हुनसक्छ?
यो यस्तो होइन, यो अडियोको हो, यो अडियो सानो वाकम्यानमा हाल्ने अडियो हो यो।
ए हजुर, यो त धेरै छ त यहाँ त, एक झोला भन्दा एकपल्ट हेरौँ है कति छ ल
यसमा हामीले रेकर्ड गर्थ्यौँ। धेरै नै थियो, धेरै नै थियो। आँखाले पनि नदेख्ने यो कहाँको हो, धेरै पुरानो
यिनीहरूको। ए सिडीहरू यो चाहिँ पछिल्लो समयको होला नि।
सिडी डिभिडी। यो चाहिँ पछिल्लो समयको होला। ए यो चाहिँ यस्तो रहेछ, ओ रमाइलो। ल तपाईँले सही कुरा पत्ता लगाइदिनु भयो, मसँग यो हराएको थियो।
ए
यो चाहिँ हाम्रै विवाहको रहेछ। यो एउटा सरिता ढकालजी र मेरो विवाह चाहिँ 2063 असार 14 गते भएको थियो।
ए तपाईँकै विवाहको?
अनि त्यो दिन चाहिँ अब सागर श्रेष्ठले, हाम्रो पत्रकार फोटो पत्रकार सागर श्रेष्ठले खिचिदिएर यो सिडी चाहिँ मलाई उपहार दिनुभयो।
ए
यो चाहिँ तपाईँले भेटाइदिनु भयो, धन्यवाद।
अब ए यो चाहिँ के हो?
मेरो यहीँभित्र कतै हराइरहेको थियो। हो, यो चाहिँ पछिल्लो।
यो चाहिँ हेर्नु त,
ए यो चाहिँ ऊ मात्रै हो, त्यो चाहिँ के अरे
मेमोरी।
मेमोरी कार्ड राख्ने ऊ, मेमोरी कार्ड पनि होइन, यो के हो हजुर, यो त्यो सामान्य ऊ मात्रै, त्यो के भन्छ फ्लपी राख्ने के राख्ने हुन्थ्यो नि त्यो।
ए ए
यो चाहिँ के हो मैले जानिनँ यो के हो, त्यो बेला जे छ त्यो बेला केही चाहिँ गीती क्यासेटहरू भयो होइन, अनि केही चाहिँ मैले गरेका, जस्तै यो सिन्धुली हो, मैले अघि सिन्धुलीको प्रसङ्ग उठाएको थिएँ 57 58मा, अनि पछि पनि म सिन्धुली गएको थिएँ।
यी सबै युद्धकालकै ऊ हो नि त।
सिन्धुली 1 भन्ने, सिन्धुलीको 1को त्यो बेलाको भाषणहरू होला यसमा।
ए युद्धकालकै होला।
त्यो बेला युद्धकालकै जनसरकार घोषणाको कार्यक्रमको अरूहरूको यस्तो यस्तोहरू होला। यो
अब यिनलाई तपाईँको अहिले डिजिटलाइज गर्न त सम्भव होला नि होइन?
सम्भव होला कि नहोला म एकचोटि बुझ्नु छ। यसमा चाहिँ बादलको भाषण रहेछ, बादलको कताको थाहा छैन, बादलको भाषण, बादल लेखेको छ यसमा, बादल लागेको छ,
ए बादलको युद्धकालको।
युद्धकालको बादलको हो। अनि यो केही केही गीती क्यासेटहरू पनि होलान् जस्तो लाग्छ। यो चाहिँ के रहेछ, यो खुला मञ्चको रहेछ, यो डाक्टर भट्टराईको भाषण रहेछ खुला मञ्चमा। यो चाहिँ खुला भइसके पछाडिको रहेछ सायद।
ए ए
खुला मञ्चमा त्यो जुन जेठको कति कति हो एउटा प्रोग्राम जुन भएको थियो नि 2063को जेठमा भएको जेठ, त्यो होला यो चाहिँ। अनि त्यो बेलाको केही यो चाहिँ अब विद्रोहको युग भन्ने यो चाहिँ अब ऊ भयो, गीती क्यासेट भयो।
गीत भयो।
हजुर, यो गीत क्यासेट भयो। यो चाहिँ जनतासँग प्रधान, यो छुट्टै कुरा भयो।
यो एक हिसाबले भन्ने हो भनेदेखि त अब युद्ध मोर्चाका रेकर्डहरू जुन छन् नि यिनीहरू शान्ति प्रक्रिया शान्तिकालसम्मका।
अब यिनीहरू यसभित्र युद्धदेखि, हजुर युद्धदेखि अब भनौँ युद्धदेखि शान्तिकालसम्मका हजुर।
अब यो
अनि मैले यसमा अझ तपाईँलाई जानकारी दिँदाखेरि के गरेँ भने यो चाहिँ एकदमै त्यो कम मात्रै हो। मैले महत्त्वपूर्ण जुन भिडियो क्यासेटहरू भनौँ त्यो बेला रेकर्डिङ गरेका भिडियो सामग्रीहरू र धेरै जसो मैले चाहिँ धेरै जसो कि सबै सबै भनौँ मैले लगभग लगभग उसमा हाम्रो त्यो बेलाको हाम्रो जनमुक्ति सेनाको मुख्यालयमा मैले पठाइसकेका थिएँ। जनमुक्ति सेना त्यो बेला अब जनार्दन शर्मा पासाङहरू जता जता उहाँहरूले राख्नुहुन्थ्यो उहाँहरूकोमा पठाइसकेका थिएँ।
मुख्यालय कहाँ थियो?
सायद फेरि पुग्यो। यो पिलीको रहेछ, पिलीको लास्ट दुईको बिबिसी न्युज समेतको रेकर्ड गरेर छु मैले।
ए पिली युद्धको?
बिबिसीको पिलीको बारेमा बिबिसीमा के भएको थियो त्यो यो भित्र होला, त्यो बेला मैले खिचेको रहेछ।
ए
अनि 8औं ब्रिगेड कहाँको यो पनि तानसेन कि कहाँको हो यो? तानसेनको हमलाको कथाको
कमरेड विविध 8औं ब्रिगेड। मोबाइल फोनलाई के हो?
विविधको स्पेसल मोबाइल ब्रिगेडलाई होला।
ए ए हो, ए आवाज 3।
हो यो त्यो युद्धकालका आवाजहरू नि, यी आवाजहरूको अर्थ यो धेरैजसो आवाजहरू मैले रेकर्ड पनि गर्ने सार्ने पनि गर्थेँ। त्यो मेरो डायरीहरूमा पनि आएकै छन् धेरैजसो मैले सार्न सकेको हो होइन। र अनि यी धेरैजसो मेरा डायरीहरू खास गरी अघिल्लो चरणका जेल यात्रा लगायत हामी पूर्ण भूमिगत पछिल्लो जानुभन्दा अलि अगाडिका धेरै डायरीहरू धेरै चिजहरू चाहिँ मलाई पत्रकार महासङ्घले पनि जोगाइदिएको छ।
ए
पत्रकार महासङ्घको हाम्रो एकजना साथी हुनुहुन्छ त्यो पत्रकार महासङ्घमा कमरेड टिका भनौँ, टिका हुनुहुन्थ्यो, त्यहाँको पत्रकार महासङ्घको कर्मचारी हुनुहुन्थ्यो। उहाँले सायद अन्य साथीहरूलाई पनि थाहा नदिकन मेरा सामग्रीहरू लुकाएर राखिदिनु भएको थियो। उहाँले पुरानो पत्रकार महासङ्घको टहरोको बिल्डिङ थियो, त्यो टहरोको बिल्डिङमा चाहिँ उहाँले किचनभन्दा ठिक्क माथिपट्टि कतै मेरा धेरै किताबहरू लगायत केही डायरीहरू उहाँले चाहिँ लुकाएर राखिदिनु भएको थियो।
ए हजुर।
र पछि मैले के भनेको थिएँ भने उहाँलाई, यदि अब हामी युद्धमा जाने भयो, यदि मैले त्यो बेला टिकालाई भनेको, टिकाजीलाई यो चाहिँ सुरक्षित राखिदिनुहोस्, अनि म मरेको कुराको कन्फर्म भयो भने चाहिँ त्यो बेलाको पत्रकार महासङ्घको अध्यक्ष जो हुन्छ उहाँलाई यो सामग्रीहरू बुझाइदिनु, कन्फर्म भयो भने कहिलेकाहीँ प्रोपोगन्डा आउन सक्छ, अनि कन्फर्म भएन बाँचेर आयो भने म तपाईँसँग मै लिन्छु, यो सुरक्षित राख्नुहोस् भनेको थियो।
यो त अट्ने रहन्छ नि।
अनि टिकाले हुन्छ हुन्छ भन्नुभएको थियो। अनि ठ्याक्कै त्यही गर्नुभयो उहाँले कि म सुरक्षित पनि आएँ र उहाँले आफूसँग भएको केही किताबहरू, यो जेल डायरीहरू यो सबै सुरक्षित राखेर उहाँले चाहिँ मलाई फिर्ता गर्नुभयो।
अब यो एक हिसाबले भन्ने हो भने अहिले विभिन्न एउटा राजनीतिक आस्था फरक फरक भए तापनि ती पत्रकारहरूले पत्रकारहरू विरुद्ध षड्यन्त्र धोका त्यो गर्दैन थिए कि त्यो व्यक्तिगत सम्बन्धको उपज हो, के हो यो?
मलाई लाग्छ पहिलो कुरा चाहिँ हाम्रो पत्रकारिता,
त्यस बेलाको।
त्यस बेलाको पत्रकारिता आफ्ना केही सीमित कमी कमजोरी सहित मुख्यतया पूर्ण आचार संहितामा थिए। पत्रकार साथीहरू आफ्ना आचार संहिता पालना गर्नुहुन्थ्यो। सरकार पक्षलाई विद्रोही विरुद्ध सहयोग गर्ने वा विद्रोहीलाई सरकार विरुद्ध सहयोग गर्ने त्यस्तो कोही पनि साथीहरूले गर्नुहुन्न थियो भन्ने मलाई विश्वास छ होइन त्यो बेलासम्म, किनकि हामी धेरै क्रस कन्ट्याक्टमा रह्यौँ भनौँ न। तिनै पत्रकार साथीहरू हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो होला होइन, अनि सँगसँगै यता सरकारी पक्षसँग सम्पर्कमा हुनुहुन्थ्यो होला होइन। तर कतै पनि सूचनालाई दुरुपयोग गरेर कोहीतिर क्षति हुने काम पत्रकार साथीहरूले गर्नु भएन। पहिलो कुरा चाहिँ त्यो नेपालको प्रेसले त्यो बेला पूर्ण रूपमा त्यो नैतिक दायित्व वहन गर्यो जस्तो लाग्छ पहिलो कुरा। दोस्रो फेरि व्यक्तिगत सम्बन्धका कुराहरू पनि अब हामी पनि फेरि सँगसँगै रिपोर्टिङ गरेका, हिजो हामीमाथि प्रतिबन्ध हुनुभन्दा अगाडि सँगै उहाँहरूमाथि पनि, पछि उहाँहरूमाथि भयो, बरु हामी भूमिगत भइयो र उहाँहरूको पक्षमा बोल्ने भइयो।
उहाँहरूमाथि पनि त प्रतिबन्ध थियो।
हामी भूमिगत रूपमा बाहिर हुँदाखेरि उहाँहरू बरु प्रतिबन्धित हुनुहुन्थ्यो र हाम्रा विरुद्धमा भनौँ हामी जेल हुँदा पनि साँच्चै भन्ने हो भने हामी त्यो बेला भूमिगत भएका पत्रकारभन्दा खुला भएका पत्रकार साथीहरूले अथवा अन्य अन्य राजनीतिक आस्था, त्यो बेलाको काङ्ग्रेसको आस्था वा एमालेको आस्था अथवा अन्य राजनीतिक पार्टीको आस्था राख्ने साथीहरूले हामीभन्दा बढी दुःख पाउनु भएको छ, हामीले भन्दा बढी लाठी खानु भएको छ जस्तो लाग्छ क्या मलाई, खानु भएको छ त्यो पक्का हो।
हो।
किनभने हाम्रा पक्षमा हामीलाई थुन्थ्यो, उहाँहरू जुलुस निकाल्नुहुन्थ्यो होइन, वक्तव्य निकाल्नुहुन्थ्यो, जुलुस निकाल्दा लाठीचार्ज उहाँमाथि हुन्थ्यो होइन। त्यो भएको हुनाले त्यो बेला साँच्चै पत्रकारिता क्षेत्र, पत्रकार महासङ्घको नेतृत्व, त्यो बेला सबै पत्रकार सङ्घ संस्थाका साथीहरू सबैको बिचको एउटा राम्रो हार्दिकता पनि थियो र एउटा नैतिक भनौँ आचार संहितामा पनि उहाँहरू रहनु भएको थियो। र त्यो बेलाको पत्रकारिता साँच्चै गतिलो थियो र साँच्चै त्यो एउटा आचारमा रहेर भएको थियो। र आफ्नो प्रेस जगतलाई, प्रेस जगतका सबै सदस्यहरूलाई भूमिगत भए पनि हामी अथवा खुला भए पनि सूचनाको हक भनौँ होइन, अभिव्यक्ति, जनताको अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ संरक्षण गर्न जो जहाँबाट भए पनि त्यसमा चाहिँ सबैतिरबाट हामी प्रतिबद्ध थियौँ।
पेसाप्रति सबै इमान्दार थिए भनौँ होइन एक हिसाबले।
हो, पेसाप्रति इमान्दार थियौँ र पेसाकर्मीहरूप्रति हामी जिम्मेवार थियौँ।
जस्तो अनि जस्तो काङ्ग्रेस त तपाईँहरू विरुद्ध भयङ्करै आक्रामक थियो नि जुन बेला काङ्ग्रेस शेरबहादुरकै सरकारको बेला, तथापि त्यही काङ्ग्रेस निकट पत्रकारहरू पनि तपाईँहरूप्रति त्यस खालको चाहिँ थिएनन्
हो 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 थिएन, त्यो थिएन। हाम्रा पक्षमै उहाँहरू हुनुहुन्थ्यो होइन। उहाँहरू राजनीतिक रूपमा हामीले आफ्ना आफ्ना पत्रपत्रिकामा आलोचनाहरू हामी लेख्थ्यौँ होइन, डिबेट पनि गर्थ्यौँ होइन।
आफ्ना।
उहाँहरूले यो तपाईँहरूको चाहिँ गतिविधि ठिक छैन, तपाईँहरूले समर्थन गरेको आन्दोलन ठिक छैन उहाँहरू भन्नुहुन्थ्यो, तपाईँहरू पनि ठिक हुनुहुन्न हामी भन्थ्यौँ। तर हाम्रो स्वतन्त्रताको लागि भनौँ, हाम्रो सुरक्षाको लागि हामी एकअर्काबीच हामी प्रतिबद्ध थियौँ। त्यो बेला माओवादी पक्षबाट काहीँ कतै पत्रकारमाथि अलिकति केही कडा परिस्थितिहरू पैदा हुँदाखेरि, असुरक्षाको अनुभूति हुँदाखेरि हामी आन्तरिक रूपमा पार्टीमा छलफल गरेर कोही पनि पत्रकारमाथि यस्तो हुनु हुँदैन भनेर हामीले लबिङ गर्थ्यौँ पार्टीभित्र। दुर्भाग्य हामीले दैलेखका पत्रकार डेकेन्द्र थापालाई जोगाउन सकेनौँ। त्यो बेला तत्कालीन दैलेखको माओवादी पार्टीले उहाँलाई कब्जामा लिएर हत्या गर्थ्यो। तर हामीले उहाँलाई कब्जामा पर्नु भएको छ भन्ने थाहा पाउँदा बित्तिकै हामीले पार्टीभित्र लबिङ गरेका थियौँ। त्यो बेला तत्कालीन पश्चिम कमान्डका नेता हुनुहुन्थ्यो दिवाकर, फौजी नेता प्रभाकर हुनुहुन्थ्यो। उहाँहरूलाई खबर पठाएर उहाँहरूले तत्काल उहाँको जीवन रक्षा गर्नुपर्छ भनेर खबर पनि पठाइसक्नु भएको थियो। तर चाहिँ दुर्भाग्य उहाँको ज्यान जोगाउन सकेनौँ। यसै गरी यतापट्टि चाहिँ राज्य भनौँ न खुला अवस्थामा हुनुभएका पत्रकार साथीहरूले कृष्ण सेन लगायत अरू दर्जनौँ पत्रकार साथीहरूलाई उहाँहरूले, हजुर हाम्रो पक्षका हुनुहुन्थ्यो, उहाँहरूको ज्यान जोगाउनमा ठुलो कोसिस भयो तर सकिएन।
त्यो तपाईँहरू पक्षका साथी हो।
राजमार्ग यात्रापछि हामी पिलीतिर लाग्यौँ र पिलीको सन्दर्भ के हो भने बर्दियाको गणेशपुरमा जुन क्षति भयो त्यो क्षति पछाडि एउटा फौजी सफलताको खोजी पनि भइरहेको थियो र
क्षति चाहिँ कस्तो के?
त्यो राजमार्गमा चाहिँ गणेशपुरमा, हजुर गणेशपुरमा चाहिँ ठुलो क्षति के भयो भने त्यो बेला श्रेष्ठ हतियार, श्रेष्ठ जनमुक्ति सेनाको जुन टिम थियो त्यो टिम चाहिँ गुम्याएको थियो त्यहाँ, लगभग लगभग टिम नै गुम्याएको थियो।
ए ए गणेशपुरको। ए टिमै?
र त्यही बेला अघि जुन सुरुमा तपाईँले प्रशान्त भन्ने एकजना कमरेड जुन बिहाको फोटो देखाउनु भएको थियो हाम्रो सुरुको कुराकानीमा, त्यहाँ हुनुभएको प्रशान्त कमरेड चाहिँ धौधौ जोगिएर आउनुभएको थियो त्यो जुन गणेशपुर लडाइँ लगत्तै। अनि त्यो एउटा प्रसङ्गको कुरा भयो। र अनि त्यो बेला चाहिँ जनमुक्ति सेनाले अब राजमार्गबाट उत्तरतिर फर्किने पहाडी सुरक्षित इलाकातिर जाने निर्णय गर्यो।
बढी क्षति भयो तराईमा।
तराईमा बढी क्षति भयो। त्यो एउटा इन्सिडेन्ट चाहिँ ठुलो क्षतिको इन्सिडेन्ट भइदियो। त्यो ठुलो समय महिनौसम्म त्यहाँ बस्दा खास धेरै क्षति भएको थिएन, तर त्यहाँ चाहिँ विशेष घेराबन्दीमा परेर त्यो बेलाको मुख्य हतियार र मुख्य नेतृत्वको चाहिँ क्षति भएको थियो। 22-25 जना जनमुक्ति सेनाका कमान्डरहरूको निधन भएको थियो।
कमान्डरै,
कमान्डरै कमान्डरको टिम थियो। फेरि त्यो कमान्डरहरूको एउटा ब्रिगेड जसरी यता हाम्रो साई नेपाली सेनाको त्यो बेलाको रेन्जर भने
रेन्जर बटालियन भनेर।
जस्तै जनमुक्ति सेनाको पनि एउटा मोबाइल बटालियन भन्ने बनाएको थियो, स्पेसल टास्क फोर्स, त्यो चाहिँ कमरेड जितको नेतृत्वमा त्यो चाहिँ त्यो बेला गुम्याएको थियो। र त्यो क्षति पछाडि जनमुक्ति सेना उत्तरतिर लाग्यो र कालीकोटको पिलीमा त्यो बेला जुन राजमार्ग बन्दै थियो त्यो राजमार्ग बन्ने राजमार्ग सुरक्षाको नाममा खास गरी सुरक्षा फौजहरूको अथवा सुरक्षा क्याम्पहरू बढाउने सरकारको नीति पनि थियो र त्यो नीति विरुद्धमा त्यो बेलाको जनमुक्ति सेनाले पिलीमा 2061 साउन जस्तो लाग्छ मलाई, त्यो डेट यहाँभित्र हेर्दा थाहा हुन्छ, अहिले डेट चाहिँ मलाई याद हुन छोड्यो। अनि त्यो जुन त्यो दिन चाहिँ यो पिली कब्जा भएको थियो र त्यो यात्रा गरुन्जेलसम्म पिलीसम्मको भनौँ, गणेशपुरबाट फर्के पछाडि पिलीको लडाइँसम्मको सामग्रीहरू यसमा छन्, यो यसमा छन्।
यो तस्बिर चाहिँ कुन सन्दर्भ के को हो यो?
यो तस्बिर चाहिँ यो पिलीमा लडाइँ भएपछि पिली लडाइँ पछाडि जुन जाजरकोटको दशहरा भन्ने ठाउँमा एउटा उ भएको थियो, पत्रकार सम्मेलन आयोजना गरिएको थियो र त्यो पत्रकार सम्मेलनमा हाम्रो बिबिसीको जितेन्द्र राउत लगायतको साथीहरू, नरेन्द्र हाम्रो नेत्र केसी लगायतका साथीहरू पनि त्यहाँ जानुभएको थियो रिपोर्टिङ गर्न र त्यहाँ भएको विशेष पत्रकार सम्मेलनको चाहिँ यो तस्बिर हो। यहाँ कमरेड प्रभाकरले पिली लडाइँको बारेमा विवरण दिइरहनु भएको छ। यो चाहिँ त्यो बेलाको फोटो हो, यो मैले नै खिचेको हो, त्यो कुरा भयो। हजुर, यो यस पछाडि चाहिँ पिली लडाइँ पछाडि एक खालको चाहिँ सात दल र माओवादीको बिचमा वार्ताको वातावरण बन्यो र वार्ताको वातावरण सँगसँगै यतातिर सात दल र सात दलले सडक आन्दोलन गर्ने, माओवादीले युद्धबाट रिजल्ट दिने तत्कालीन राजतन्त्र विरुद्धमा त्यो भइरहेको बेलामा चाहिँ जनमुक्ति सेना चाहिँ सबै उतिर पश्चिमको जनमुक्ति सेना गण्डकतिर केन्द्रित गर्ने निर्णय भयो पार्टीको र त्यो निर्णय अन्तर्गत चाहिँ गण्डक यात्रा, गण्डक आएभरिको भनौँ, यो लगभग लगभग 62को आधा आधीदेखि लिएर 63को असारसम्म भनौँ, असार साउनसम्मको गण्डक यात्रा हुँदै म काठमाडौँ आइपुगे बेला पुग्ने बेलासम्मको यही बेलामा यो चाहिँ पाल्पाबाट हामी फर्किँदाखेरिको फोटो चाहिँ हो। यो पाल्पाबाट हामी फर्किँदाखेरि पाल्पा लडाइँ भयो। पाल्पा लडाइँ भन्दा नि पश्चिमतिर फर्किँदा भनौँ, पाल्पा लडाइँ अलि अगाडि भयो। अब लगभग लगभग फौजी हमलाको आवश्यकता छैन भन्ने कुरा भएपछि त्यो बेला जनमुक्ति सेना अब पश्चिमतिर फर्किएको थियो, दाङतिर। त्यो फर्किने बेलामा चाहिँ यो पाल्पाको, पश्चिम पाल्पाको यो अर्गली इलाकातिरबाट हामी गुल्मीको रिणीतिर गइरहेको तस्बिर हो यो। यो चाहिँ त्यो बेला राख्यौँ हामीले होइन।
ए
त्यो बेला पनि धेरै विदेशी पत्रकार साथीहरू पनि त्यहाँ जानुभएको थियो खुल्ला रिपोर्टिङको क्रममा। हामीले यो बेलासम्म भनौँ पाल्पाको यो गण्डक यात्राभरिमा हामीले हाम्रो भूमिगत पत्रकारितामा एउटा अर्को आयाम पनि थपेका थियौँ। त्यो के भने त्यो बेला हामीले टेलिभिजन प्रसारणको पनि अभ्यास गरेका थियौँ।
टेलिभिजन?
त्यही बेला हामी आफैले त्यो कसरी गऱ्यौँ भने हामीसँग भिडियो क्यामेराहरू त थिए, एडिटिङ इन्स्ट्रुमेन्ट पनि थियो। हाम्रो लोकबहादुर बोहराजीलाई इन्डियामै ट्रेनिङ दिएर उहाँले भिडियो एडिटिङको काम पनि गरिसक्नु भएको थियो। म क्यामेराम्यान भइसकेको थिएँ, अरू धेरै साथीहरू हुनुहुन्थ्यो। ओम शर्माजी एक खालको निर्देशक जस्तो भनौँ, हामी सबैको कमान्डर हुनुहुन्थ्यो। हामीसँग सरसामान पनि थियो, सबै चिजहरू त्यो बेला भएको हुनाले। र अनि प्रसारण गर्नको लागि रमाइलो के भयो भने पाल्पाको अर्गलीमा गएपछि दोस्रो जनआन्दोलन पनि चलिरहेको थियो। यो चाहिँ 2063 को वैशाखको पहिलो हप्ताको कुरा हो, चैतको अन्तिम वा वैशाखको पहिलो हप्ताको कुरा हो। अनि त्यहाँ चाहिँ उसमा पाल्पाको अर्गलीमा त्यहाँ 300-400 घरहरू छन् अब अर्गलीको वारिपारि गाउँहरूमा। र त्यहाँ चाहिँ यो टेलिभिजन भनौँ, यो केबल टेलिभिजनको त्यहाँ पहुँच थियो सबै घरहरूमा। र त्यो थाहा पाएपछि त्यो टेबल टेलिभिजनको जुन प्रसारण गर्ने जुन एउटा केन्द्र जुन थियो, केबलको जुन मुख्य त्यो लाइन दिने केन्द्र जुन सेवा प्रदायक एउटा केन्द्र जुन थियो, त्यो केन्द्रमा गएर हामीले रिक्वेस्ट गरेर साँझ 8 बजेको यो जुन नेपाल टेलिभिजनको जुन मुख्य समाचार आउँथ्यो नि, त्यो मुख्य समाचार आउने बेलामा हामीले जनमुक्ति सेनाको तर्फबाट हामीले भनौँ न, हामीले रिपोर्टिङ गरेर यो समाचारको फर्मेटमा जुन तयार गरेको सामग्री थियो त्यो सामग्री नै हामीले त्यो लोड गरिदियौँ कि त्यसमा।
सेवा प्रदायक भनौँ।
र साँझ 400-500 घरमा 8 बजेको नेपाल टेलिभिजनको समाचार आउने बेलामा त्यसमा के आयो, नमस्कार हामी जनमुक्ति सेनाको चाहिँ के अरे युद्ध मोर्चाबाट बोलिरहेछौँ होइन, हामी जनमुक्ति सेना आज चाहिँ यो अर्गली गाउँमा आइपुगेको छ अनि पाल्पामा हामी यसरी यसरी काम गरिरहेछौँ, जनमुक्ति सेनाले यहाँ जनआन्दोलनलाई सहयोग गरिरहेछ भनेर अनि त्यो समाचार पनि दिएर आजका प्रमुख समाचार यो यो छन् भनेर समाचार दियौँ। अनि त्यसमा फेरि इन्टरभ्यू एउटा चाहिँ ग्यामाली एकजना नेकपा एमालेका एकजना नेता ग्यामाली, कोही ग्यामाली हाम्रो प्रदीप ग्यामाली चाहिँ होइन, अर्को एकजना कोही रामनाथ ग्यामाली अथवा कोही एकजना नेताजी त्यहीँ पाल्पा गुल्मी हुँदै पाल्पातिर चाहिँ लोकतान्त्रिक जिल्ला घोषणा गर्दै गइरहनु भएको थियो। त्यही बिच सडकमा उहाँलाई रोकेर उहाँको इन्टरभ्यू गरेको छु मैले, जनआन्दोलन कस्तो चलिरहेछ के भइरहेछ भनेर। अनि इन्टरभ्यू गरेर अनि त्यो
यता जनआन्दोलन चलिरहेको छ, माओवादी प्रतिबन्धित छँदैछ।
हामी ओपन छ, खुल्ला, प्रतिबन्धित छँदैछ, युद्ध जारी छ होइन, सबै कुरा छ, तर त्यहीँ रोकेर उहाँलाई अनि उहाँहरूलाई इन्टरभ्यू गरेर हामी चाहिँ जनआन्दोलन राम्रोसँग गइरहेछ, माओवादी र सात दलको बिचमा पनि कुराकानी हाम्रो वार्ता चलिरहेछ, अब यो संविधान सभामा गएर मात्रै टुङ्गिन्छ भनेर उहाँले बोल्नु भएको छ। र त्यो कुराको भिडियो रेकर्ड गरेर त्यो इन्टरभ्यू पनि हामीले त्यही प्रसारणमा राखेका छौँ। यो कुरा पनि यहाँभित्र छ।
अनि सुन्नु, त्यस बेला त अनि शाही शासन थियो नि, अनि कसरी अनि तपाईँहरूले त्यो प्रसारण गर्न कसरी सक्यो त केबल सेवा प्रदायकले?
अनि टेलिभिजन अनि त्यसपछि त्यहाँ शाही शासन कडा थियो त, अब ऊ त एक खालको ऊ पनि भयो, किन गाउँहरू त मुक्त थिए नि त। पाल्पाको तानसेन नै कब्जामा थियो नेपाल सरकारको, त्यो बेलाको ज्ञानेन्द्रको कब्जामा भएको भने त तानसेन र केही ब्यारेकहरू मात्रै थियो, बाँकी अरू सबै त मुक्त इलाका थिए।
ए
र पश्चिमको त्यो अर्गली भनेको त मुक्त इलाका जस्तै थियो त्यहाँ। र उहाँ अब सहमत हुनुभयो होला,
तर पनि त सेनाले त बल प्रयोग गर्न सक्थ्यो होला नि।
गर्न सक्थ्यो। एकदमै कम दिनको मात्रै कुरा थियो त्यो, धेरै दिनको कुरा थिएन, एकदमै कम दिन मात्रै हामीले त्यहाँ चलायौँ। र अनि त्यो केही दिन चलाइसके पछाडि हामीले चाहिँ अनि उ गऱ्यौँ त्यसलाई चाहिँ अर्को गाउँमा यता प्युठानमा आयौँ हामी। अनि प्युठानमा पनि फेरि प्युठानको मस्चिम भन्ने गाउँमा त्यहाँ पनि फेरि त्यस्तै खालको केबल प्रसारण थियो, त्यहाँ पनि गऱ्यौँ हामीले। अनि त्यहाँ त अझ अर्को पनि के गरेका थियौँ भने ठुलो त्यो जुन प्रोजेक्टरमा राखेर पनि जनमुक्ति सेनाको यात्राको हामीले मस्चिममा पनि प्रयोग गऱ्यौँ। त्यतिन्जेलसम्म वैशाखको 12-13 गते भइसकेको थियो, सायद लोकतन्त्रको घोषणा भइसकेको थियो। अनि यसरी चाहिँ हामीले जो टेलिभिजन प्रसारणको भनौँ लिथो गऱ्यौँ हामीले होइन, ओडारमा पत्रकारिता गऱ्यौँ, सेटेलाइट पनि चलायौँ, ल्यापटप पनि चलायौँ हामीले होइन, पत्रिका पनि निकाल्यौँ, रेडियो सञ्चालन गऱ्यौँ हामीले विभिन्न ठाउँमा रेडियो स्टेसनहरू गरेर। र टेलिभिजन प्रसारणको सम्भावना जहाँ रह्यो त्यहाँ हामीले टेलिभिजनको प्रसारणको पनि एउटा खालको प्र्याक्टिस गऱ्यौँ भनौँ युद्धकै बिचमा। त्यो बेला हामीले त्यो पनि एउटा स्मरणयोग्य कुरा छ। यो चाहिँ गण्डक यात्राकै क्रममा थियो। र त्यही बेला हामीले चाहिँ यो भूमिगत रूपमा प्रसारण गरेको त्यो बेलाको उहरू हो यो प्रत्याक्रमण भनेको।
प्रत्याक्रमण।
यो चाहिँ अङ्क 1 र अङ्क 2 होला, यो अङ्क 1 हो। अनि यो चाहिँ त्यही अघि तपाईँले सोध्नु भएको थियो नि, यो पिलीबाट कब्जा भएको हतियारहरू यिनीहरू, र यो चाहिँ यसमा सम्पूर्ण रिपोर्ट छ पिलीको, यो किताबमा चाहिँ पिलीको सम्पूर्ण रिपोर्ट छ।
ए यिनीहरू। ए
र यो चाहिँ अलि पछि प्रकाशन गरेको यो चाहिँ अब समग्रको एउटा यो चाहिँ अर्को बुलेटिन भयो, यो फर्किँदै गरेको। यो चाहिँ युद्धकालीन बुलेटिनहरू हुन् यिनीहरू त्यो बेलाको।
अब यो दाजु एउटा हामी अन्तिममा छौँ।
हजुर,
अब एउटै भेटमा सारा यत्रो 10 वर्ष जनयुद्ध होइन, यत्रो लामो कालखण्ड भनौँ न, सबै त सकिँदैन।
अरू कुनै फोटो हजुर ठिकै ठिकै छ।
मैले छोटो अर्को भेटमा सम्भव भएछ भने फेरि यसभित्रका चाहिँ नि विषयवस्तुलाई कोट्याउँला।
हजुर
अब हामी अन्तिममा उ गरिदिनुहोस् न, जस्तो माओवादी जनयुद्धमै थियो, सात दलहरूलाई ज्ञानेन्द्रले जब लखेट्दै गए र सात दल र माओवादी बिचको निकटता बढ्दै गयो होइन, माओवादीले फौजी हमला गर्ने र भूमिगत रूपमा आन्दोलनमा पनि माओवादीको सहभागिता सँगसँगै चल्यो होइन।
हजुर,
त्यो परिस्थितिका बिच एउटा माहौल बन्यो। ज्ञानेन्द्र शाहले 8 गते 63 सालको वैशाख 8 गते एउटा घोषणा गरे। त्यसबाट दलहरू, राजनीतिक दलहरू सहमत भएनन् र 11 गते घोषणा गरेर उनले जसरी संसद विघटन गर्ने लगायतको शक्ति सम्पूर्ण आफ्नो हातमा लिएका थिए, त्यो चाहिँ त्यतिसम्मको घोषणा जुन गर्ने अवस्था आयो।
अर्को घोषणामा हो जनताको नासो जनतालाई फर्काउँछु भन्ने।
त्यस पछाडि एउटा अन्तरिम व्यवस्थापिका, अन्तरिम सरकार, अन्तरिम संविधान हुँदै अगाडि बढेको अवस्था हो नि। त्यो घटनामा प्रवेश गर्नु, त्यो चरणमा प्रवेश गर्नुभन्दा पहिले माओवादी चाहिँ एउटा आन्दोलनका सुप्रिम कमान्डर भनौँ जे भनौँ प्रचण्ड नै सुरु सुरुमा यो प्रचण्ड नै छैन, यो त ज्ञानेन्द्र हो होइन, के यतिसम्म भन्थे होइन।
ए हो हो, त्यो भन्ने थियो, ठिक हो ठिक हो, त्यो ठिक हो।
वीरेन्द्रको शत्रु ज्ञानेन्द्र अनि त्यही ज्ञानेन्द्रले चलाएको माओवादी जनयुद्ध भन्ने खालको भाष्यसम्म पनि एउटा समूहले विकास स्थापित थियो।
त्यो हामीले सुनेका थियौँ। हो हो
तर जिउँदै रहेको प्रचण्ड तपाईँहरू त सँगसँगै यत्रो तस्बिरै त्यस समयमा जनयुद्धकालमा आधार इलाकाका तस्बिरहरू भिडियोहरू नि यहाँहरूले सङ्ग्रह गर्नुभएको रहेछ। प्रचण्डको चाहिँ यो खुल्ला सार्वजनिक प्रक्रियाको केही यहाँलाई त्यस्तो घटना के कसरी भयो,
यस्तो छ, त्यो चाहिँ अब हामीलाई थाहा छ। त्यो चाहिँ कस्तो भयो भने अब पहिला हजुर हजुर, त्यो यो चाहिँ के अरे प्रचण्डको बारेमा धेरै खालका मिथहरू भनौँ, धेरै खालका भ्रमहरू, धेरै खालका कथाहरू बने।
कहाँबाट प्रचण्ड काठमाडौँ प्रवेश गरे?
म आफै पनि यो जुन मेरो जेलबाट छुटे पछाडि म जुम्ला गएको थिएँ। अनि जुम्ला जाने क्रममा त्यहाँ धेरै मेरा आफन्तहरूले पनि, चिनजान गएका मान्छेहरू, शुभचिन्तकहरूले पनि जुम्ली भाषामा त्यो त्यही हर्काउँदो छस्, प्रचण्ड भने मान्छे नै भन्थे होइन। तर प्रचण्ड भनेका मान्छे छैनन् कोही पनि भन्थे।
त्यो भनेको प्रचण्डै छैन।
अनि मैले के भने कुनै दिन प्रचण्ड म यहीँ ल्याएर आउँला होइन, पक्का छन्, मैले भेटेको छु होइन, पक्का हुनुहुन्छ, कुनै दिन यहीँ ल्याएर आउँला म भने मैले। अनि तर विश्वास मान्ने पक्षमा थिएनन् जनता, किनकि त्यस्ता कथाहरू मिथहरू बनाए पनि थिए। अनि तर अब त्यो सत्य हो कि प्रचण्ड एउटा व्यक्ति हुनुहुन्थ्यो, एउटा नेता हुनुहुन्थ्यो, उहाँको आफ्नो योगदान भयो होइन। उहाँहरूको नेतृत्वको टिमले प्रचण्ड, बाबुराम, किरण, बादल अनि कमरेड दिवाकर एउटा लेयरमा नेतृत्व गर्नुभयो, त्योभन्दा तल्लो नेतृत्वमा हजुर
प्रचण्ड 2063 को सायद साउन 4 गते या कति असार 4 गते ए हो।
यही वरिपरि असार जस्तो, असार 12 जस्तो लाग्छ मलाई, अथवा यही असार 12 मा एउटा सम्झौता भयो बालुवाटारमा होइन। त्योभन्दा अगाडि उहाँ चाहिँ यता कास्कीको सिक्लेसमा आउनुभएको थियो। कास्कीको सिक्लेस आउनुभन्दा अगाडि अझ हाम्रो यता तल यता मकवानपुरमा पनि एउटा मिटिङ भएको थियो, त्यहाँ चाहिँ भूमिगत रूपमै आउनुभएको थियो, भूमिगतै भएको थियो, त्यो बेला उहाँ सार्वजनिक हुनुभएको थिएन।
त्यो भूमिगतै।
अनि त्यहाँको कार्यक्रम सकिएपछि उहाँ चाहिँ यता सिक्लेसकोमा जानुभयो होइन। अनि जस कास्कीको सिक्लेसबाट तत्कालीन नारायण सिंह पुन हो के अरे वार्ता टोलीको हुनुहुन्थ्यो, राजाको प्रतिनिधि मन्त्री थिए उनी।
राजाको मन्त्री थिए, सूचना तथा सञ्चार मन्त्री यस्तै केही थिए।
अनि उनले चाहिँ वार्ता टोलीको सदस्य पनि थिए उनी। उनले नै त्यहाँ सिक्लेस गएर उहाँलाई हेलिकप्टरमा चाहिँ ल्याउनु भएको थियो यहाँ के अरे काठमाडौँ एयरपोर्ट ल्याएर त्यहाँबाट अनि फेरि उहाँ सोझै बालुवाटार आउनुभएको थियो। र बालुवाटार आइसके पछाडि जुन गिरिजाबाबुसँग सम्झौता भएको थियो त्यो दिन,
नारायण सिंह पुनले लिएर आएका हुन् प्रचण्डलाई काठमाडौँ।
होइन सरी त्यो होइन, त्यो चाहिँ अलि अगाडिको प्रसङ्ग हो जस्तो लाग्छ, त्यो चाहिँ अलि मिस्टेक, त्यो नारायण सिंह पुन होइन जस्तो लाग्छ, त्यहाँ अघिल्लो चरणको हो जस्तो लाग्छ नारायण सिंह पुनसँगको कुरा होइन। कृष्ण सिटौला हो त्यो बेला चाहिँ, कृष्ण सिटौला हो, त्यो चाहिँ हामी भेरिफाई गर्नुपर्छ होइन, तथ्य सूचनाहरू जे होस्।
यो
उहाँ सिक्लेसबाट आउनुभएको हो, त्यो बेला कृष्ण सिटौला हुनुहुन्थ्यो सायद नेतृत्वदायी रूपमा, कृष्ण सिटौला र कृष्ण बहादुर महरा
यो अलिकति हेर्नुहोस् त यो तस्बिर, यसमा
हो। त्यहाँ कमरेड दिवाकर हुनुहुन्छ होइन। अनि उहाँहरू यो सायद उसको लागि होला, यो हेलिकप्टरको लागि सङ्केत दियो होला।
यो हेलिकप्टर आएको यहाँ पख्नु ल,
हजुर हो, सिक्लेसमा उहाँहरूले हेलिकप्टर बोलाउनु भयो होला त्यो।
अब हेर्नु ल,
माला लिएर जानुभएको छ उहाँले स्वागत गर्नको लागि। यो चाहिँ सिक्लेसको त्यही नै होस्
यो एउटा हेलिकप्टरको ऊ छ कि यस पछाडि हेलिकप्टर आउँछ, मैले त्यो क्लिप कतै।
हो सिक्लेसमा सायद नारायण सिंह पुन जानुभएको थियो होला होइन, सरी नारायण सिंह पुन होइन, कृष्णप्रसाद सिटौला उहाँले जानुभएको थियो होला रिसिभ गर्नको लागि कुनै हेलिकप्टरमा, मलाई कुन हेलिकप्टरमा थाहा छैन।
कृष्णप्रसाद सिटौला।
अनि उहाँ चाहिँ जस कृष्ण सिटौलाले रिसिभ गर्नुभयो, उहाँलाई ल्याएर गिरिजाबाबुसँग उहाँले बसाल्नुभयो।
तपाईँ त्यसमा सँगै हुनुहुन्न?
अनि म त थिइनँ, म त जनादेश प्रकाशनको लागि पहिले नै आइसकेको थिएँ काठमाडौँमा।
अनि आए पनि त एउटा पत्रकारको हिसाबले।
अनि हजुर त्यो दिन म चाहिँ बालुवाटारमा सामेल भएँ। त्यसपछि बालुवाटारभित्र वार्ता चलिरहेको थियो अनि वार्ताको अन्तमा पत्रकार सम्मेलन गर्ने कुरा थियो र त्यहाँ चाहिँ अब गिरिजाबाबु बाहिर आउनु भएन। त्यो दिन चाहिँ प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल लगायतका नेताहरू मात्रै आएर त्यही बालुवाटारको आँगनमा एउटा पालमा चाहिँ पत्रकार सम्मेलन आयोजना गर्ने एउटा थलो बनाइयो र त्यहाँ चाहिँ त्यो 12 बुँदे सम्झौता भएपछि बाहिर आएर उहाँले 12 बुँदे होइन, त्यो दिन 8 बुँदे भएको थियो जस्तो लाग्छ, असार 12 गते, तर बुँदा चाहिँ 8 बुँदाको कुनै सम्झौता भएको थियो। त्यो भनेको चाहिँ शान्ति प्रक्रियालाई स्थायी रूपमा परसम्म लैजानको लागि सेना समायोजनका कुरामा,
तार्किक निष्कर्षमा पुर्याउने भन्ने।
संविधान सभाको चुनावको बारेमा, अनि त्यसपछि नेपाली सेना र जनमुक्ति सेना आफ्नो आफ्नो ब्यारेकमा बस्ने कुरा, 5 किलोमिटरको उसमा रेन्जभन्दा बाहिर नआउने कुरा, यस्ता सम्झौताहरू सायद त्यो 8 बुँदेमा लेखिया छ। र त्यो दिन चाहिँ म त्यो पत्रकार सम्मेलनको प्रत्यक्षदर्शी थिएँ। त्यहाँ प्रचण्ड र बाबुराम भट्टराई एउटै कलरको उसमा त्यहाँ देखिनु भएको थियो र उहाँले चाहिँ अलि त्यो बेला त्यो दिनको लागि निकै कडै कुरा चाहिँ गर्नुभएको थियो, किन पहिलो सार्वजनिक थियो, उहाँ चाहिँ अर्को कुनै विशेष समारोह गरेर सार्वजनिक हुने कुरा थियो खास। तर के भयो भने दिनभरिको वार्ताको कुरा पनि छ, पत्रकार सबै त्यहाँ आइपुगेका पनि छन्, अनि एयरपोर्टदेखि उहाँ आइपुगेको एक दुईवटा फोटोहरू पनि कताबाट पत्रकार साथीहरूले हासिल गरिसकेका थिए र प्रचण्ड फेरि क्विक डिसिजन गर्न सक्छन् र उनले त्यही नै डिसिजन गरे कि बाहिरको पत्रकार सम्मेलनमा सामेल हुने भनेर उहाँले डिसिजन गर्नुभयो र बाहिर आएर उहाँले सामेल हुनुभयो। त्यही नै उहाँ चाहिँ पहिलो सार्वजनिक भएको चाहिँ त्यही थियो, असार 12 हो जस्तो लाग्छ।
अब हामी छोटकरीमा हामी अन्तिममा यो दोरम्बा हत्याकाण्ड, त्यसबेला ज्ञानेन्द्रको शासन, शान्ति प्रक्रिया, शान्ति वार्ता चलिरहेको राज्य पक्ष र विद्रोही पक्ष, अनि त्यहाँ एकजना सेना पोखरेली थरका हुन्छन् होइन, त्यो सेनाको कमान्डले चाहिँ त्यो दोरम्बामा सामूहिक माओवादीको हत्या गर्छ। त्यो घटनाको समय तपाईँलाई केही अनुभूति, केही त्यो रिपोर्टिङको केही उ छ?
त्यो घटना म त्यहाँ चाहिँ गइनँ होइन, त्यो चाहिँ अब मलाई थाहा छ। त्यो बेला पछि फेरि मानवाधिकारवादीहरूको टिम पनि बन्यो, त्यसले गएर रिसर्च गरेर पनि आयो। युद्धविराम भर्खर युद्धविराम भए लगत्तैको थियो जस्तो लाग्छ, भङ्ग भएको थिएन होइन। दोरम्बामा चाहिँ वार्ताको लागि युद्धविराम भएको थियो, दुवै पक्षले युद्धविराम गरिसकेका थियो।
होइन, युद्ध विराम वार्ताका लागि युद्ध विराम।
तैपनि त्यहाँ नेपाली तत्कालीन शाही नेपाली सेनाले त्यहाँ चाहिँ जम्मा भएका माओवादी सायद धेरै बिसौँ जस्तो लाग्छ कि कतिजना, अब सङ्ख्या यकिन छैन, 21-22 जना अब त्यति बेलाको अब नियतथा नै थिए भन्ने छ।
21-22 जना, 21 जना।
त्यहाँ राजनीतिक कार्यकर्ता मात्रै हुनुहुन्थ्यो उहाँहरू, जनमुक्ति सेनाको मान्छे पनि होइन फेरि को रेन्जको भइसकेको थियो, ननिस्किने भन्ने कुरा भइसकेको थियो।
त्यो बेला पनि 5 किलोमिटर ब्यारेकबाट सेना ननिस्किने भन्ने सहमति भएको थियो।
अब त्यो कुन पक्षले हो थाहा छैन, सायद युद्धलाई भड्काउनकै लागि होला, कोही वार्ता विरोधी कोही पक्षले त्यस्तो घटना गरिदियो होला, अथवा नेपाली सेना त्यति बेलाको शाही नेपाली सेनाले त्यस्तो कुरा गर्नुहुने कुरा थिएन सायद। अब सायद तत्कालीन सरकारभित्र पनि वार्ता तार्किक निष्कर्षमा नपुगोस्, वार्तामा अगाडि नपुगोस् भन्ने खालको कुनै त्यो खालको इन्टेन्सन थियो कि होइन। त्यो एकदमै दुर्भाग्यपूर्ण घटना भयो। त्यो पनि अहिलेसम्म पनि त्यो कुराको बहस चलिरहेछ। जस्तै माओवादीको एकदमै खरो आलोचक हुनुहुन्छ कनकमणि दीक्षित, तर उहाँले चाहिँ त्यो घटनाको बारेमा फेरि यतातिर सरकार पक्षको फेरि कडा आलोचक उहाँ हुनुभए पनि थियो र विश्वभरिका मानवाधिकार सङ्गठनहरूको मानवाधिकार संस्थाहरूको ध्यान आकर्षण पनि भएको थियो र त्यो बारेमा मलाई जानकारी छ, हामीले लेख्यौँ। तर म चाहिँ त्यो घटनामा त्यहाँ रिपोर्टिङमा गएको चाहिँ थिइनँ म।
त्यसो भए अब तपाईँको यत्रो लामो पत्रकारिताको अनुभव छ, आरोह अवरोह भोग्नु भएको छ। युद्ध पत्रकार भनिसके पछाडि कति हन्डर खाइयो, कति दुःख भोगियो होइन, त्यो शब्द नै काफी छ है।
ती सबै हाम्रो चयन थिए होइन, हामीले रोजेको बाटो थियो। हामी के अरे बिर्तामोडको टिकट काटेपछि धनगढी पुगिँदैन होइन, बिर्तामोडै पुगिन्छ।
ओहो।
र बिर्तामोड जाँदाखेरि बाटोमा जे जे हैरानी परेशानीहरू हुन्छ ती सबै एक्सपिरियन्सहरू हुनु नै थियो। त्यसैले हामी त्यो जुन त्यो बेलाको जनयुद्धको बाटो अथवा एउटा त्यो बाटो हिँडेको हुनाले जेल नेल होइन, मृत्यु होइन, आप्रवासन प्रवासन भनौँ होइन, प्रतिबन्ध अनि यी सबै कुरा बेहोरिन्छ भन्ने हामी लगभग लगभग हामीलाई प्रि अकुपाइड माइन्ड थियो भनौँ न। हाम्रो दिमागमा हामी मारिन सक्छौँ, हामी जेल जान सक्छौँ, अनि हामी चाहिँ अब भूमिगत हुनुपर्ने हुनसक्छ, भोकै नाङ्गै हिँड्नुपर्ने हुनसक्छ, जङ्गल हिँड्नुपर्ने हुन्छ, ओडारमा बस्नुपर्ने हुनसक्छ। यी सबै कुराहरू लगभग हाम्रो मानसिकतामा क्लियरै थियो। तर एउटा राम्रो कुरा चाहिँ के भएछ जस्तो लाग्छ भने अहिले म 20औं वर्ष पछाडि आएर, यो शान्ति प्रक्रिया सुरु भइसकेको 20औं वर्ष पछाडि आएर भन्दाखेरि त्यो बेला एउटा कर्तव्य चाहिँ निर्वाह गरेछौँ हामीले कि त्यो बेलाको जे थियो तथ्य, त्यो तथ्य चाहिँ हामीले लेखेछौँ, कमसेकम केही फोटो खिचेछौँ, भिडियो खिचेछौँ होइन, जुन चाहिँ अब अहिलेको भनौँ, अब अहिलेको पुस्ताले पत्रकारिता गर्ने अहिलेको पुस्ताले भनौँ वा समग्र समाजले पनि र समग्र विश्व समुदायले पनि नेपालको त्यो 10 वर्षे जनयुद्धको बारेमा के भएको थियो भन्ने कुरा सबै मान्छे त त्यहाँ पुग्न पाएनन्, सबै मान्छे त्यही चरणमा त्यही परिस्थितिमा थिएनन्।
अडियो।
अनि उनीहरूले चाहिँ त्यो बेला भएको यथार्थ के थियो भन्ने कुरा त्यो हामीले देखेको यथार्थ भनौँ, समग्र त थाहा पाउने कुरो भएन, हामीले पनि मेचीदेखि महाकालीको थाहा पाउने कुरो भएन, त्यो बेलाको 75 जिल्लाको थाहा पाउने कुरो पनि भएन। तर हामी जुन जुन ठाउँमा रह्यौँ, जुन जुन भूगोलमा गयौँ, जो जो मान्छेहरूसँग हामी यात्रा गऱ्यौँ, त्यो बेलाको तथ्य भनौँ, जुन जुन घटना परिस्थिति भएर हामी पार हुन पर्यो, जुन जुन लडाइँका मोर्चाहरूमा गयौँ, त्यहाँ जे अनुभूति गऱ्यौँ, जे दृश्य देख्यौँ होइन, जे आवाज सुन्यौँ, ती सबै कुरा हामीले कमसेकम सङ्कलन गर्न सकेछौँ र त्यसलाई अलिकति सुरक्षित पनि गर्न सकेछौँ र अहिले तपाईँहरूलाई चाहिँ यो उपहारको रूपमा दिन पाइरहेछौँ।
अब यो हुन त यहाँहरूको त्याग, बलिदानी, समर्पण, पूर्ण पत्रकारिताको उपज जसरी नेपालमा अहिले लोकतन्त्र स्थापित भएको छ भनौँ या भर्खर बिउ रोपिएको छ, विकास क्रममै छ र आजको यो पत्रकारिता नयाँ पुस्ताले गर्न पाएको छ। यद्यपि यहाँभित्र स्वतन्त्रताका नाममा केही अराजकता पनि भए या सत्ताले स्वतन्त्रताको आफू अनुकूल व्याख्या गरेर दमन पनि गरिरहेको छ भन्ने पनि दुईटै भाष्य स्थापित छ। तपाईँ त्यो इतिहासमा लगानी, संरक्षण या जेसुकै कारणले गर्दाखेरि, सहयोगको कारणले गर्दाखेरि त्यस बेलाको शाही सेनालाई इन्डो अमेरिकी सेना, शाही अमेरिकी सेना लगायतका शब्दावलीहरू प्रयोग गरेर यहाँहरूले त्यो एउटा पत्रकारिताको एउटा कालखण्ड पार पनि गर्नुभयो र तपाईँहरूकै एउटा आस्था रहेको माओवादी पार्टी शान्ति प्रक्रियामा आउँदै गर्दा ती जनमुक्ति सेनाहरूलाई समायोजनमा पनि तत्कालीन शाही सेना रूपान्तरित नेपाली सेनै भनौँ, शाही सेनाको पृष्ठभूमिबाट आएको त्यो सेनाको असहयोग रहेको खेलमा पनि जनमुक्ति सेनाको सहभागिता हुने बित्तिकै त्यो सेनाले आफ्नो सहभागिता नजनाइदिएको लगायतका कुराहरू भनौँ या परिवर्तनलाई अस्वीकार गरेको, यसर्थ सेनाको लोकतान्त्रिकरण भनेर व्यापक रूपमा प्रश्न आवाज उठेको थियो। यद्यपि लोकतान्त्रिकरण कति भयो भएन तपसिलका कुरा र आजको दिनमा तपाईँले भन्नुपर्दा त्यो शाही सेना शब्दले मात्रै आज नेपाली सेना भएको छ कि तपाईँहरूले विगतमा आरोप लगाए जस्तो इन्डो अमेरिकी सेना या जेसुकै भनौँ त्यस्तै अवस्थामा छ, के छ?
हो, अब अहिले म अहिले 20 वर्ष पछाडिको चेतनाले बोल्दैछु होइन। 20 वर्ष अगाडिको चेतना, अगाडिको परिस्थिति परिवेश एउटा थियो। अहिले आएर मैले नजिकबाट हेर्दाखेरि होइन अहिले अब यो केही पनि भन्न मिल्दैन।
आज नेपाली सेना भयो कि शाही अमेरिकी सेनै छ, इन्डो अमेरिकी सेनै छ?
अहिले चाहिँ नेपालका सबै संरचनाहरू सार्वभौम स्वाधीन नेपाल राष्ट्रका अङ्गहरू हुन्। नेपाली सेना, नेपाल प्रहरी अथवा हाम्रो ब्युरोक्रेसी, राजनीतिक दलहरू होइन, यी त हुन् हाम्रा संरचनाहरू भनौँ। त्यसपछि संविधान अन्तर्गत बनेका जुन विभिन्न आयोग नियोगहरू छन् ती सबै स्वाधीन, स्वायत्त, स्वतन्त्र एउटा हाम्रो सार्वभौम सत्ता सम्पन्न देशका अङ्गहरू हुन्। कोहीसँग जोडिरहनु आवश्यक छैन जस्तो लाग्छ होइन। त्यो एउटा चरणमा हुने व्याख्या अलग कुरा थियो, मैले त्यो व्याख्यालाई खारेज चाहिँ गरिनँ।
चरित्रको हिसाबले नेपाली सेना भयो कि त विगतको आरोप अहिले पनि चरितार्थ हुन्छ?
मैले त्यो चाहिँ होइन यस्तो छ, यो विगतको आरोपतिर म जान चाहँदैन अहिले। त्यो बेलाको सापेक्षतामा, त्यो बेलाको नलेज, युद्धको घमासानको अवस्थामा प्रयोग हुने शब्दहरू, प्रयोग हुने पक्षधरताहरू भनौँ होइन, त्यो बेलाको सरकारले विदेशीसँग सरसहयोग लियो पनि होइन, दमन गर्नको लागि, त्यो बेलाको जनताको युद्धलाई भनौँ, जनयुद्धलाई दमन गर्नको लागि सरकारले लियो पनि। त्यसै गरी अब माओवादीमाथि पनि विविध आरोपहरू लागे, यो विदेशबाटै चलाएको हो कि इन्डियाले चलाएको हो कि जस्ता आरोप प्रत्यारोपहरू पनि ती भए। ती अब म आफू चाहिँ भनौँ न पक्ष वा विपक्षबाट लाग्ने कुनै पनि ती आरोपहरू त्यो बेलाका तथ्यहरू थिए त्यति मात्रै हो। त्यो बेलामा म एउटा पक्षमा थिएँ भनौँ, तत्कालीन माओवादी पक्षले तत्कालीन राज्य पक्षलाई वा अन्य पक्षलाई जे जे आरोप प्रत्यारोप लाउँथ्यो, जे जे कुराहरू गर्थ्यो, त्यो बेलाको चेतना र त्यो बेलाको रेकर्डमै छन् होइन। हामीले पनि भन्यौँ, हामीले पनि लेख्यौँ, त्यो त्यही बेलाका छन्। ती अहिले चाहिँ म 20 वर्ष पछाडि आएर त्यो खारेज गर्न चाहिँ चाहँदैन, ती त्यहीँ रहन दिउँ हामीले होइन। र अहिले आएर भन्नुपर्दाखेरि 20 वर्ष यताको नलेज र विभिन्न जस्तै नेपाली सेनामा अहिले मैले चाहिँ लोकतान्त्रिकरण भएको देख्छु। जनमुक्ति सेनाको पनि 1400 जना हाम्रो जनमुक्ति सेनाका योद्धाहरू त्यहाँभित्र गएर सामेल हुनुभयो होइन। अब नेतृत्व तहमा पनि एकजना यामबहादुर अधिकारी त्यहाँ नेतृत्व तहमा पनि हुनुहुन्छ, अरू धेरै पनि त्यहाँ नेतृत्व तहमा हुनुहुन्छ नेपाली सेनाको होइन।
चेनमा
त्यसैले र अनि यो नेपाली सेनाको एउटा विद्रोही सेना र राज्य पक्षको सेनाको बिचमा समायोजन भएर होइन राम्रो हार्दिकतापूर्वक राष्ट्रको सेवा गरेको हामीले पाएका छौँ त्यहाँभित्र पनि होइन। पूर्व जनमुक्ति सेनाका योद्धाहरू जो नेपाली सेनामा हुनुहुन्छ अहिले, उहाँहरूले पनि अहिलेको नेपाली सेनाले का जुन परिचालनका जुन नियमहरू छन्, विधिहरू छन्, ती सबै पूर्ण परिपालना गरेर अनुशासित एउटा एकढिक्का राष्ट्रिय सेनाको एउटा अङ्गको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ भने पुरानो नेपाली सेनाबाट, पुरानो शाही सेनाबाट त्यहाँ हुनुभएका सबैले पनि देशमा भएको जुन लोकतान्त्रिकरण, सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, हाम्रो राष्ट्रपति संस्था लगायत यी सबैलाई पूर्ण रूपमा स्वीकार गरेर संविधान अन्तर्गत अक्षरशः परिचालित भइरहेको होइन भएको हुनाले अहिले हाम्रो नेपाली सेना पूर्ण रूपमा लोकतान्त्रिकरण भएको छ र नेपाली सेना छ यो। अब त्यो नयाँ हिजोकै आँखाको र हिजोको होइन जस्तो लाग्छ मलाई। र नेपाली सेनाले पनि स्वीकारेको कुरा के हो भने त्यो बेला जुन गुरिल्ला वारफेयरबाट आएको जुन टिम समायोजन भएपछि नेपाली सेनाको क्षमतामा झन् वृद्धि भयो, अनुभवमा वृद्धि भयो। किनकि एउटा आन्तरिक गृहयुद्ध जस्तो भनौँ होइन, गुरिल्ला वारफेयर पनि हामीसँग त्यो वारफेयरको अनुभव भएको त्यो अनुभव पनि हामीसँग छ होइन, लडेको अनुभव पनि छ होइन, त्यो सबै खालको अनुभव भएको र फेरि समायोजन हार्दिकतापूर्वक भएको होइन, स्वीकार्य ढङ्गले भएको हुनाले विश्वभरिको सैन्य विज्ञानमा काहीँ कतै युनिभर्सिटीहरूमा सैन्य विज्ञान पढिन्छ भने नेपालको सेना समायोजनको प्रसङ्ग पनि अब पढिन्छ क्या होइन। त्यो भएको हुनाले त्यो खालको सन्दर्भ पनि एउटा बनेको हुनाले हामीले सकारात्मक रूपमा सोचौँ जस्तो लाग्छ अहिले। र अहिले कोही कतै कुनै देशसँग कोहीसँग जोडेर हाम्रा राष्ट्रिय संरचनाहरूलाई विवादित गर्नु चाहिँ ठिक हुँदैन जस्तो लाग्छ। म चाहिँ एउटा सीमित कुनै राजनीतिक समर्थन प्राप्त गर्नको लागि अथवा काहीँ कतैबाट वाहवाही पाउनको लागि अहिले हामी हाम्रो प्रहरीलाई अथवा हाम्रो सेनालाई अथवा हाम्रो सशस्त्र प्रहरीलाई अथवा हाम्रो जासुसी संस्था जुन छ राष्ट्रिय अनुसन्धान विभाग अथवा हाम्रो ब्युरोक्रेसीलाई कोही कसैको नेपाल राष्ट्र र जननिर्वाचित सरकार भन्दा उनीहरू चाहिँ कतै काहीँ ती कतै कहाँ कतै बाहिर हुन्छन्, बाहिरबाट परिचालित छन् भन्ने कुराको है आशंका गर्नु वा त्यो खालका भाष्य निर्माण गरेर जनतालाई पनि झन् दुष्प्रचार गर्नु चाहिँ त्यो राम्रो हुँदैन जस्तो लाग्छ।
को प्रतिष्ठा मानमर्दन हुने गरी आरोप नलगाउँ
म एउटा जिम्मेवार मिडियाकर्मीको हिसाबले, जस्तै इन्डियाको मिडियामा देखिन्छ होइन, भारत र इन्डिया के अरे पाकिस्तानको लडाइँका कुराहरू होइन, चिनका कुराहरू, नेपालकै विषयहरूमा पनि होइन, भारतको राष्ट्रियता जोगाउने नाममा त्यहाँको मिडियाले निकै अन्ध खालको सामग्रीहरू भनौँ प्रोपोगन्डाहरू गरिरहेको देखिन्छ र हाम्रो नेपाली मिडिया चाहिँ त्यसमा कहिले पनि झुकिनु हुँदैन जस्तो लाग्छ।
या चिनसँगको।
अहिले हामीले एकदमै सन्तुलित होइन, हाम्रो कूटनीतिको कुरामा, हाम्रो सुरक्षाका मामलाहरूमा, हाम्रो परराष्ट्र सम्बन्धका मामलामा होइन, यी विषयहरूमा हाम्रो आन्तरिक असहमतिहरू छन् होइन, विभिन्न राजनीतिक पार्टीहरूको बिचमा असहमतिहरू छन् होइन, हामीले हाम्रो राज्य व्यवस्था कसरी सञ्चालन गर्ने भन्ने कुराका बहसहरू छन्, छलफलहरू छन्, हाम्रो बिचमा विमतिहरू चाहिँ छन्। तर जब कूटनीतिक सम्बन्धको कुराहरू आउँछ, परराष्ट्र सम्बन्धका कुराहरू आउँछन्, अनि यस्ता कुराहरूमा चाहिँ हामीले सकभर कोही कोही पार्टी पार्टीमा विभाजित हुने अथवा मिडियाकर्मीहरू पनि अन्धराष्ट्रवादी हुन पनि आवश्यक छैन र अन्य कुनै देशका विरोधी हुन पनि आवश्यक छैन र हामीले त्यस्ता खालका सामग्रीहरू फेब्रिकेटेड तरिकाले निर्माण गरेर हामी चाहिँ तथाकथित राष्ट्रवादी हुनु पनि आवश्यक छैन जस्तो लाग्छ। किनकि हाम्रो जुन समग्र संरचना जनता हो मुख्य कुरा क्या होइन, जनताले के चाहेको छ भने अहिले जस्तै जनताले अहिले कुनै एउटा पार्टीलाई मन पराए होइन, एउटा खालको बिचमा नवयुवाहरूको आन्दोलन भयो, त्यो नवयुवाहरूको आन्दोलनले 72देखि 82 बिचमा भएका राजनीतिक कमी कमजोरीहरूलाई बढाएर दियो होइन, त्यो त सत्य हो। फेरि नवयुवाहरूको जुन आन्दोलन भयो भदौको 23, 22 र 23 गते, त्यो आन्दोलन पनि रातारात भएको त होइन होला, त्योभन्दा अगाडिको केही खालको तयारीको कारणले, अगाडिका कमजोरीका कारणले, फ्रस्ट्रेसन आदि इत्यादि सबै भएपछि यो व्यवस्था विरोधको आन्दोलन चाहिँ भएन। तर 72 देखि 82 को बिचमा हाम्रा नेताहरूले जुन पुरानै पञ्चायतकाल जस्तो के के दुई चारजना नेताहरू मिलेर शासन प्रशासन चलाउने, जनतामा शासन गर्ने, जनताले के खोजिरहेको छ त्यो चाहिँ समाधान नगर्ने, तर चाहिँ म्युजिकल चेयर जुन सञ्चालन गर्नुभयो त्यो विरुद्ध नवयुवाहरूले आन्दोलन गरे। त्यो नवयुवाहरूको आन्दोलनको परिणामस्वरूप 6 महिनाभित्रमा चुनाव पनि भयो र चुनावबाट एउटा फ्रेस म्यान्डेटसहित सरकार पनि आएछ र त्यो सरकार पूर्ण रूपमा जननिर्वाचित, जनताले समर्थन गरेको, जनताले माया गरेको भनौँ, जिताएर पठाएको हुनाले हामी लोकतान्त्रिक मान्छेहरूले त समर्थन गर्नु पर्यो त्यसलाई, होइन? हामीले हार्यौँ होला, हामीले भोट कम पायौँ होला, अलग कुरा हो, तर सारा जनताले जुन कुराहरू समर्थन गरेका छन् त्यसलाई जनतालाई चाहिँ हेपेर अरू अरूतिर कतै काहीँतिर डाइभर्ट हुनुपर्छ जस्तो लाग्दैन। र अहिले हाम्रा सम्पूर्ण राज्य संरचनाहरू, होइन, हाम्रो संविधान अन्तर्गतका आयोग नियोगहरू, होइन, हाम्रा फौज, सुरक्षा फौजहरू, कर्मचारी, यी सबै जननिर्वाचित सरकारको मातहतमा संविधान त चलिरहेको हुनाले हामीले काहीँ कतै कोही स्वदेशी विदेशी कोहीसँग जोड्नुपर्ने आवश्यकता छैन।
हस्, व्यस्तताका बावजुद यहाँले समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। एकचोटि तपाईँले मलाई 20 वर्ष अगाडिको हाम्रो जुन सशस्त्र युद्धको बेलाको केही स्मृतिहरूलाई विस्मृति हुन लागेका कुरालाई स्मृतिमा ल्याइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हामी अध्ययन लेखन अझै जारी राखौँ र त्यो बेलाको त्याग तपस्या बलिदानलाई पनि नबिर्सौँ र अहिलेका पत्रकार साथीहरूले त्यो बेला हामीले गरेको भन्दा झन् राम्रो भूमिका निर्वाह गर्नुभएको छ। जनतालाई सुसूचित गर्ने योगदान धेरै नै पुरा पनि गरिरहनु भएको छ। यो डिजिटल रिभोल्युसनले गर्दा निकै सजिलो पनि भएको छ अहिले सबैलाई सुसूचित गर्नको लागि। र सँगसँगै फेरि कहिलेकाहीँ चाहिँ मिथ्या सूचनाले गर्दा दिग्भ्रमित पार्ने स्थिति पनि छ र त्यो दुइटैबाट, मिथ्या सूचनाबाट दिग्भ्रमित हुने कुराबाट चाहिँ जोगाउँ, हामी पनि जोग्यौँ र जनतालाई, हाम्रा पाठक दर्शक श्रोतालाई पनि जोगाउँ र हामी आफ्नो पनि जनतालाई सुसूचित गर्ने कर्तव्य चाहिँ निर्वाह गरौँ। धन्यवाद।